पानीको पाइप काट्दा त काङ्ग्रेस बोल्दा हुन्छ, माओवादी बोल्दा हुन्छ, एमाले बोल्दा हुन्छ, जसपा बोल्दा हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी बोल्दा हुन्छ। 10 रुपियाँको विषयमा चाहिँ हर्क साम्पाङको झोले होइन, म श्रमदानको झोले हो।
पक्कै हो।
स्वतन्त्रमा काम गर्दै गर्दाखेरि हामीले हैकमवादी गर्नु भएन,
हो,
मेरो गोरुको 12 टक्का भन्नु भएन, मैले जे भने त्यही हुनुपर्छ भन्नु भएन।
हुनुपर्छ,
अहिले धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राईज्यू कुनै पनि पार्टीको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि सर्दु जलधारको विषयमा उहाँले काम गर्न सक्नुहुन्न थियो,
सक्दैन थियो, सक्दैन थियो। हो,
यदि उहाँ पार्टीको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि कोकाहाको पानी धरानमा ल्याउन सक्नुहुन्न थियो। यदि उहाँ पार्टीको मान्छे हुनुहुन्थ्यो भनेदेखि धरान उपमहानगरपालिकाले जिसिबी, रोलर, त्यो टिपर खरिद गर्न सक्नुहुन्न थियो।
ट्रक टिप्पर
यदि उहाँ स्वतन्त्रको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि अहिले रक गार्डन, उहाँ पार्टीको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि अहिले सुम्निहाङ पारुहाङको प्रतिमा धरानमा बन्दैन थियो। यो कुरा राजनीतिक दलले कान खोलेर सुने हुन्छ। अब हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुख सही व्यक्ति, सत्य व्यक्ति, जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। धरानले चाहेको पनि यस्तै हो भन्ने विश्वास देश तथा विदेशमा रहेका नेपाली नागरिक, गैर नेपाली नागरिकहरूलाई त्यो विश्वासको आधार भएको कारणले गर्दाखेरि अहिले देश विदेशबाट सहयोग आएको कारण यो हो।
हो,
र राजनीतिक दल किन सुतेर बसेको छ, यो मेरो प्रश्न छ उहाँहरूलाई। तपाईँहरू संसद भवनमा एउटा सहकारीको नाममा, एउटा चाहिँ बाख्राको नाममा हरेक शीर्षकमा तपाईँहरू झगडा गर्न सक्नुहुन्छ, जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्नुहुन्न भनेदेखि तपाईँहरू के राजनीति दल, के राजनीति गर्नुहुन्छ? नगरपालिका घेराउ गर्नुभयो र नगर प्रमुखको कार्यकक्षमा गएर तहल्का मचाउनु भयो तपाईँहरूले। त्यो तहल्का मचाउन सक्ने क्षमता तपाईँहरूसँग रहेछ जनप्रतिनिधिज्यूहरू, पार्टीका अगुवाई गर्ने व्यक्तिहरू। तर तपाईँहरूसँग यो हैसियत रहेनछ कि पाइप काटेको मान्छे को हो, कसरी पाइप काटियो, किन पाइप काटियो भनेर बोल्न सक्ने हैसियत चाहिँ तपाईँहरूसँग हो। हर्क साम्पाङको लागि हामी सङ्घर्ष गर्छौँ। किन गर्छौँ? उहाँले दुःख गरेर पानी ल्याएको छ, श्रमको योजना बनाउनु भयो उहाँले, तपाईँहरूका पार्टीले बनाउनु भयो, मेरा पनि पार्टीले बनाए त। एउटा पानीको विषय लिएर जाँदाखेरि हर्क साम्पाङलाई गएर भन्नुहोस् भनेर जनतालाई भन्नु मिल्छ?
त्यो त बिल्कुल हुँदैन नि।
मिल्छ?
नमस्कार दर्शकबिन, धेरै लामो समयपछि न्यू इन्टरटेनमेन्ट च्यानलमा उपस्थित भइसकेको छु। यहाँले देखिसक्नु भएको छ हाइलाइटमै आजको केस को हुनुहुन्छ होला भन्ने पक्कै पनि यहाँले बुझिसक्नु भएको छ। स्वागत छ हजुर यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
आरामै सर।
धेरै दिनपछि भेट भएको छ।
हजुर, धेरै दिन पछाडि हो।
केमा बिजी व्यस्त हुनुहुन्छ अहिले लिला बहादुर?
होइन, बिजी व्यस्त भन्दा पनि मेरो चाहिँ विशेष गरी चाहिँ समाजप्रतिकै विषयहरूमै म व्यस्तता हुन्छु सर। घराइसी विषयहरूमा ध्यान दिन पनि भ्याउँदिनँ, समय दिन पनि भ्याउँदिनँ। दुख बिमार हुँदाखेरि हस्पिटल पुर्याउने पनि मेरो समय हुँदैन।
भनेपछि त्यति बिजी चाहिँ तपाईँ समाजमा अहिले समाजकै काममा बिजी व्यस्त हुनुहुन्छ।
बिजी हजुर हजुर, समाजकै काम सर।
यो समाजको काममा यसरी यहाँलाई काम गर्न चाहिँ कसरी उत्साह जाग्यो, अलिकति भनिदिनुहोस् न।
यस्तो रहेछ सर, यो पनि एउटा नसा हो।
हजुर हजुर।
यो नसा कसरी हो भन्नुहुन्छ भने यो उत्साह जाग्नको लागि चाहिँ समाजप्रतिको भावना र समाज के हो भनेर बुझ्ने मान्छेलाई मात्रै यो उत्साह जाग्छ, नभए जसलाई पायो त्यसलाई चाहिँ उत्साह जाग्दैन। उत्साह चाहिँ कसलाई जाग्छ भन्दाखेरि काम गर्नुभन्दा पहिले त्यो समाज के हो र समाजलाई चाहिँ कसरी अगाडि लाने भन्ने विषयहरू चाहिँ विशेष गरी बुझ्न सक्नुपर्छ, अनि चाहिँ उत्साह जाग्छ।
हजुर
मैले चाहिँ समाज के हो भनेर बुझेको छु, त्यो बुझाइले गर्दाखेरि नि मलाई उत्साह जागेको छ।
हजुर हजुर।
र समाजमा गरिब, धनी, पिछडिएको वर्ग, अगाडिको वर्ग, भ्रष्टाचार, सही अथवा गलत के हो भन्ने खालका विषयहरूलाई मूल्याङ्कन गर्नु नै उत्साह जाग्नु।
त्यसबाटै तपाईँ उत्साह आउँछ तपाईँको चाहिँ होइन?
हजुर सर, हजुर।
कस्तो लाग्छ सर, तपाईँ त यतिका अब राजनीतिमा हुनुहुन्थ्यो होइन, अहिले पनि स्टिल अब तपाईँ कुदि नै राख्नु भएको छ होला, त्यो अब विभिन्न पाटाहरूले तपाईँले के के अवरोध गर्ला, यो यसमा लागिरहँदाखेरि होइन यहाँलाई चाहिँ कस्तो लाग्छ? तपाईँको यतिका दशक तपाईँ राजनीतिमै हुनुहुन्छ होइन, देशको सेवा गरौँ भन्नेमै तपाईँ हुनुहुन्छ, अलिकति आज दर्शक महानुभावहरूले लिला बहादूर बुढाथोकी चाहिँ कस्तो खालको मान्छे हो सुनाइदिनुहोस् न आज।
लिला बहादूर बुढाथोकी सामान्य मान्छे हो। भ्रष्टाचारको लागि चाहिँ खुलेर बोल्ने र जो व्यक्तिलाई थिचोमिचो भएको छ, जो व्यक्तिले चाहिँ पिछडिएको वर्गहरूलाई, पिछडिएका जात जाति भाषा धर्म संस्कार संस्कृतिलाई जसले पेलेर लान्छ, जसले पछाडि पार्छ, त्यसको विरुद्धमा चाहिँ अगाडि बढ्ने व्यक्ति हो भनेदेखि हामीले पनि काम गर्दै गर्दाखेरि काहीँ भ्रष्टाचार गऱ्यौँ र काहीँ भ्रष्टाचार भेट्नु भएको छ गरेको भनेदेखि प्रमाण लिएर आउँदाखेरि त्यो पैसा वापस गर्नको लागि र त्यसको लागि सजाय भोग्नको लागि पनि तयारी हुने व्यक्ति लिला बुढाथोकी हो।
निकै कडा हो फेरि।
र अहिलेसम्म पनि भ्रष्टाचार गरेर कुनै पनि ठाउँमा हिँडेको छैन र म यो काम गरिदिन्छु मलाई यति हजार दिनुहोस् भनेर डिमान्ड गरेको पनि छैन। समाजको लागि र समाजमा अहिले धेरै नै विकृति मचिएको छ र ती विकृतिले गर्दाखेरि हामीलाई समस्या परेको छ।
पक्कै पनि, पक्कै पनि हो।
र कसरी समस्या परेको छ भन्नुहुन्छ भनेदेखि अहिले समाजका अभियन्ता हुँ भन्नेहरूले र समाजप्रति चाहिँ म यसो गर्छु उसो गर्छु, समाजलाई चाहिँ यसरी अगाडि बढाउनुपर्छ उसरी अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि विभिन्न व्यक्तिहरूका आफ्ना अडानहरूले गर्दाखेरि र अठोटहरूले गर्दाखेरि समाजमा धक्का पुगेको छ
हो, पक्कै पनि, पक्कै पनि हो,
र धक्का पुर्याउनु हुँदैन। समाज भनेको विभिन्न जाति भाषा धर्म संस्कार संस्कृति मिलेर बनेको समाज हुन्छ र समाजमा अगुवाई गर्ने व्यक्तिहरूले होस् अथवा चाहिँ राष्ट्र सेवकहरूले होस् अथवा समाजका अभियन्ताहरूले होस्, त्यो विभिन्न संस्कार संस्कृति भाषा धर्मलाई सम्मान गर्नुपर्छ। सबैभन्दा पहिले हामी चाहे अभियन्ता होस्, चाहे राजनीतिक दलको व्यक्ति होस्, चाहे चाहिँ समाजमा म परिवर्तन गर्छु है र म समाजलाई चाहिँ छलाङ मारेर म देखाउँछु भन्ने व्यक्ति होस्, जोसुकै व्यक्ति होस्, म के भन्न चाहन्छु भनेदेखि समाज के हो भनेर सबैभन्दा पहिले हामीले बुझ्न जरुरी छ।
पक्कै पनि हो।
यदि समाजको अभियन्ता भएर काम गरिन्छ भने र त्यहाँ छलाङ मारेर काम गर्छु भनेर चाहिँ अगाडि बढिन्छ भनेदेखि हामीले आफ्ना अडिग, आफ्ना अठोट, आफ्ना घमण्ड त्यागेर समाज भनेको विभिन्न जाति भाषा धर्म संस्कार संस्कृति, सख्त अशक्त, न्याय अन्याय सबैको मिक्स भएर बनेको हुन्छ समाज।
समाज हो,
चटपटे हेर्नुहोस् कति मिठो हुन्छ। एउटा त्यो झालमुडी मात्रै, त्यो मुराई मात्रै खाउँ त हामी,
मजा आउँदैन नि।
खोर्सानी मात्रै खाउँ त, नुन मात्रै खाउँ त, अमिलो मात्रै खाउँ त के मजा आउँछ त्यो।
हो,
तर त्यो सबै चिज मिसाएर खाइसकेपछि चटपटेको स्वाद हेरौँ, अचारको स्वाद हेरौँ। अभियन्ता जहिले पनि कि चटपटे बन्न सक्नु पर्यो कि चाहिँ अचार बन्न सक्नु पर्यो,
जेमा पनि मिल्नु पर्यो र स्वाद पनि दिनु पर्यो,
जेमा पनि मिल्नु पर्यो, स्वाद पनि दिनु पर्यो, स्वाद पनि लिनु पर्यो, पचाउन पनि सक्नु पर्यो र आफूले भनेका चिजहरू, बोलेका शब्दहरू अरूले पनि पचाउन सक्नु पर्यो।
लिनु पनि पर्यो, सक्नु पर्यो।
र बाई मिस्टेक चटपटे खाँदै गर्दाखेरि कुनै बेला सर्किनु सक्छ, अचार खाँदै गर्दाखेरि कुनै दिन सर्किनु सक्छ, तर तुरुन्त हामीले पानीले त्यो पिरोलाई न्यूनीकरण गर्नु पर्यो। त्यस्तै हामीले बोल्दै गर्दाखेरि काहीँ बाई मिस्टेक भयो भने पनि, मैले बोल्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि गल्ती भयो, मिस्टेक भयो, त्यो म क्षमा याचना मेरो तर्फबाट क्षमा याचना म चाहन्छु भन्न सक्नुपर्छ।
पक्कै पनि, किनभने आफूले गर्दै जाँदाखेरि 100% काम त राम्रो आफूले गर्न चाहे पनि केही न केहीमा त फल्ट हुन्छै हुन्छ, हुन्छ नि,
हो, फल्ट हुन्छ, काम गर्ने मान्छेको फल्ट हुन्छ, काम नगर्ने मान्छेको फल्ट हुँदैन।
हो, हुँदैन,
जहिले पनि काम गर्ने मान्छेको फल्ट हुन्छ। फल्ट सच्याउन आफूले पनि सच्याउनु पर्छ, अरूले पनि सच्याउने मौका दिनुपर्छ।
पक्कै पनि।
हामी आज समाजको काम गर्छौँ भन्दै गर्दाखेरि के हाम्रा सबै 100% सही छन्? के हामी सबै सर्वैसर्वा हामी सही हो? होइन। जनताले यहाँनिर फल्ट भयो है भनिसकेपछि त्यसमा हामी उभिनुपर्छ र हामीले गरेका गल्तीहरू छन् भने गल्तीको महसुस गर्नुपर्छ। त्यो नि समाज चलाउने अभियन्ता हो। र एउटा समाजमा एउटा अभियन्ता भइसकेपछि उसलाई त्यो समाजको सीमित व्यक्तिले होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट र आफ्नो समाजभन्दा बाहिरको ठाउँबाट पनि उसलाई हेरिराखेको हुन्छ, निहालिराखेको हुन्छ, मूल्याङ्कन गरिराखेको हुन्छ। र कोही व्यक्तिहरूले दिएका चिजहरू भन्नाले सामान होइन, सरसल्लाह,
हो हो हो,
ती चिजलाई पनि हामीले ग्रहण गर्नुपर्छ।
होइन, कतिपय भनिन्छ नि, कस्तो भनिन्छ भने हामीले कति कुरोलाई चाहिँ लिने, कसरी लिने भन्ने कुरा सरसल्लाह पनि त सबैले आफ्नो आफ्नो तरिकाले दिएको हुन्छ, तर कतिलाई चाहिँ लिने भन्ने फिल्टर गर्न सक्नु पऱ्यो नि त। फिल्टर गरेर आफूलाई चाहिने राख्ने हो नि, होइन, तर सही कुरोलाई राख्नु पऱ्यो क्या।
सही कुरोलाई राख्नु पर्यो, सही कुरोलाई राखेर त्यसलाई फिल्टर गरेर समाजमा प्रहार गर्नु पर्यो,
हो, ताकि त्यसले जनतालाई होस् चाहे समाजलाई होस्, होइन, असर नपर्ने खालको र तर विकास अर्थात् फाइदा हुने काम गर्नु पऱ्यो क्या।
फाइदा हुने काम गर्नु। अहिले जस्तै मानिलिउँ धेरै व्यक्तिहरूले मलाई सल्लाह सुझाव दिनुहुन्छ, धेरै व्यक्तिले दिनुहुन्छ, तर उहाँहरूले दिएका सल्लाह सुझावहरू के कस्ता छन् भनेर मूल्याङ्कन गर्ने र त्यसलाई फिल्टर गर्ने जिम्मेदारी मेरो हो।
हो हो,
मैले उहाँहरूले सल्लाह सुझाव दिनुभयो भन्दैमा जे पायो त्यही बाहिर बोलेर हिँड्न र काम गर्नु मिल्दैन। मैले
मिल्दैन नि, किनभने कुनै व्यक्तिले त सल्लाह दिएको पनि त आफ्नो स्वार्थको लागि पनि त दिनु सकेको हुन्छ, होइन?
दिन सकेको हुन्छ, दिन सकेको हुन्छ। अब जस्तै एउटा एक्जाम्पलको लागि हामीले दिनुपर्छ। एक्जाम्पलको लागि म के भन्न चाहन्छु भनेदेखि मानिलिउँ एउटा कुनै पनि व्यक्ति अथवा म मानिलिउँ म आफ्नै उदाहरण दिन्छु।
हजुर,
म एउटा टोल विकास संस्थाको अध्यक्ष छु।
अध्यक्ष हुनुहुन्छ तपाईँ।
धरान 17 नम्बर वडाको डाँडा घोपा नमुना मार्गको टोल विकास संस्थाको अध्यक्ष म छु। एक दिन हामी काम गर्ने विषयमा इलाकामा गइयो। इलाकामा जाँदै गर्दाखेरि केही 8-10 दिन पहिले गइयो त्यहाँ समाज, त्यहाँ एउटा समस्या निम्त्यो र हामी जाँदै गर्दाखेरि त्यो इलाकाले के भन्ने भनेदेखि धरान 17मा कतिवटा टोल विकास संस्था छन् भनेर मलाई सोध्नुभयो इलाकाले। मैले भने 41वटा टोल विकास संस्था छन् भनेर भने मैले। हामीले अहिलेसम्म थाहा पाएको, अहिलेसम्म जानेको बुझेको टोल विकास संस्था भनेको लिलाबहादुर बुढाथोकीको टोल विकास संस्था हो भनेर भन्नुभयो मलाई।
इलाकाबाट त्यस्तो भन्नुभएको तपाईँ?
इलाकाबाट त्यसो भन्नुभयो। किन भन्दाखेरि मैले काम गर्दै गर्दाखेरि म जाति, भाषा, धर्म, संस्कार, संस्कृति हेरेर काम गर्दिनँ नि त्यो। न्याय र अन्याय, कहाँ न्याय छ कहाँ अन्याय छ त्यो विषय उठान गरेर हिँड्ने व्यक्ति हो लिलाबहादुर बुढाथोकी।
समाज
त्यसले गर्दाखेरि म एउटा टोल विकास संस्थाको अध्यक्ष भइसकेपछि समाजमा त्यहाँनिर विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृतिका व्यक्तिहरू बस्नु भएको छ भने सबैलाई मैले सम्मान गर्न जान्नुपर्छ, सबैलाई मैले सम्मान गर्नुपर्छ।
छ नि।
त्यो पो अभियन्ता त, त्यो पो टोल विकास संस्थाको अध्यक्ष, त्यो समाजको चाहिँ अग्रज व्यक्ति।
एउटा लिडर भइसकेपछि होइन, आफूले लिडर मानिरहेछ भने आफूभन्दा तलको साथीहरूलाई पनि त कसरी हुन्छ मोडिफाई गरेर होइन, मोडिफिकेसन गरेर चाहिँ उहाँहरूलाई पनि त यो है हामीले गर्नुपर्ने भन्ने एउटा क्यापासिटी सँगसँगै उहाँलाई त्यो डोर्याउने उयो पनि त हुनु पऱ्यो नि त, नलेज पनि त हुनु पऱ्यो होला नि त। एउटा टोल विकास जरुरी छ नि, होइन?
नलेज हुनुपर्छ, जरुरी छ सर, नलेज जरुरी छ। किन जरुरी छ भन्नु चाहिँ तपाईँ हाम्रो मिडियाकर्मीज्यूलाई म के अनुरोध गर्न चाहेँ भने तपाईँ कुनै दिन मेरो समाजमा जानुहोस्, लीला बुढाथोकीले यहाँ काम गर्दै गर्दाखेरि यहाँ पक्षपाती तरिकाले काम गरेको छ कि अथवा चाहिँ समान काम गरेको छ भनेर कोही पनि व्यक्तिसँग गएर यहाँले मेरो अनुरोध, यदि विश्वास लागेन भने त्यहाँ गएर अन्तर्वार्ता लिइदिन सक्नुहुन्छ।
समाजको लागि गरिरहेको छ। म पक्कै पनि यसको पनि म फलोअप गर्ने नै छु होइन।
हो, गर्नुहोला। मैले अहिलेसम्म कसैलाई पनि राति 1 बजे पनि झगडा पऱ्यो है यहाँ आउनुहोस् भनेपछि म उठेर गएर त्यो झगडा मैले सम्बन्धित ठाउँसम्म पुर्याएको छु। 11 बजे, 10 बजे, 9 बजे, 8 बजे, 6 बजे, 12 बजे, 1 बजे कति मान्छेहरू इलाकामा पुर्याएको छु। म राति सुतेको मान्छे उठेर गएर मैले त्यतिखेर पनि उठेर जाँदाखेरि मैले कुनै पनि पैसा 1 रुपियाँ पैसा डिमान्ड गरेको रहेछु, अथवा म राति उठेर आएँ मलाई यति पारिश्रमिक तपाईँहरूले दिनु पर्यो भनेर मैले भोलिपल्ट गएर पैसाको डिमान्ड गरेको रहेछु भनेदेखि त्यो प्रमाण लिएर आउनुभयो भने नेपालको संविधानले तोकेको सजाय भोग्न म तयारी छु।
तपाईँले यो काम गरिरहँदाखेरि चाहिँ नि कुनै ठाउँबाट तपाईँले अवरोध आउँदैन सर?
अवरोध आउँछ, अवरोध आउँछ, अवरोध आउने मात्रै होइन, तपाईँले विषय अवरोधको विषय ल्याइहाल्नुभयो, मैले जवाब दिनै पर्छ। मैले काम गर्दै जाँदाखेरि मैले साथीभाइहरूलाई पनि बेला बेलामा भनेको छु, पार्टीमा बस्दाखेरि मैले समाजको लागि के फरक काम गरेको छु, स्वतन्त्र भएर काम गर्दाखेरि के फरक काम गरेको छु, यो फरक गरेको छस् भनेर तपाईँहरूले मलाई बुँदागत रूपमा भन्नुहोस् पनि भनेर मैले भनिराखेको छु। एक दिनको कुरा, राति झगडा भयो 9:30 बजे, लगभग लगभग 9-10 बजेको हाराहारीमा झगडा भयो।
हजुर,
समाजमा सुत्ने बस्ने अवस्था भएनछ झगडाको कारणले। म गएँ, म जाँदै गर्दाखेरि स्वतन्त्र नागरिकको व्यक्तिलाई कसले बोलायो यहाँनिर भनेर म बाटी प्रहार भयो।
भनेपछि तपाईँ त्यतिखेर स्वतन्त्र भइसक्नु भएको थियो।
भइसकेको यो लगभग लगभग 1-1.5 महिना पहिलेको कुरा होला। मैले भोलिपल्ट बिहान राति मैले फेसबुक स्ट्याटस लेखेको छु, बिहान 7 बजेभित्र मसँग सम्पर्कमा आयौ न भनेदेखि म कानुनी प्रक्रिया अगाडि बढाउँछु भनिसकेपछि म उठ्नुभन्दा पहिले नै मेरो घरमा आएर बस्नु भएको रहेछ उहाँहरू र मैले माफी दिएर मैले माफी दिएँ घरमै कसैलाई नराखिकन। एकजना छिमेकी दाई हुनुहुन्थ्यो, उहाँको साथमा राखेर मैले माफी दिएँ। नभएदेखि म कानुनी प्रक्रिया अगाडि बढाउने थिएँ।
भनेपछि त्यहाँ चाहिँ तपाईँले त्यो गरिरहँदाखेरि
के स्वतन्त्र नागरिक समाज हुँदैमा, स्वतन्त्र नागरिक व्यक्ति हुँदैमा म टोल विकास संस्थाको व्यक्ति त हो नि त, म समाजको व्यक्ति हो कि होइन?
हो हो हो,
र मैले त्यो न्याय र अन्याय तरिकाले काम गरेको छ भनेदेखि उहाँहरूले उजुर बाजुर गर्न सक्नुहुन्छ नि त। स्वतन्त्रको व्यक्तिलाई किन बोलाइस्, त किन आइस् भनेर म माथि प्रहार गर्नु मिल्छ, धक्का गराउनु मिल्छ?
त्यो त समाजको लागि के कस्तो भइरहेको अप्ठ्यारोमा आएको हो नि त।
अप्ठ्यारोमा
त्यतिखेर न स्वतन्त्र, न पार्टी, न जाति, न धर्म केही हेरिँदैन नि त होइन।
हेरिँदैन,
त्यतिखेर त के समस्या छ त्यो समस्याको हल गर्ने हो नि त सबै मिलेर।
हल गर्ने हो, हल गर्ने हो। त्यस माने मैले राति असाईहरूलाई बोलाएँ, पक्राउ गराइदिनु पऱ्यो भनेर। अनि रातिको बेला थियो, ठिकै छ, बिहान मैले अब स्ट्याटस लेखिहालेँ र बिहान उहाँहरू आउनुभयो र मैले दिएँ। एउटा कुरो हामीलाई चुनौती छ, हामीलाई च्यालेन्ज छ काम गर्नको लागि, सजिलो छैन। जसले जुन जुन ठाउँबाट जे जस्तो तरिकाले आरोप लगाउनु भएको छ, जे जस्तो तरिकाले जुन जुन ठाउँबाट हेर्नु भएको छ, सही तरिकाले हेर्नु भएको छ भने त्यो काम सही हो, गलत तरिकाले हेर्नु भएको छ भने उहाँहरूको नियत खराब हो। म यति भन्न चाहन्छु। किन हामीलाई काम गर्न सरले सोधिहाल्नुभयो, हामीलाई काम गर्न कतिसम्म अप्ठ्यारो छ भनेदेखि उस्तै मौका पऱ्यो भनेदेखि हामी स्वतन्त्रको व्यक्तिले बाटामा हिँड्न पाइँदैन।
तपाईँलाई भनेपछि त्यति तपाईँहरूलाई अप्ठ्यारो।
त्यति ठुलो दबाब, त्यति ठुलो समस्या, त्यति ठुलो चुनौती छ। त्यो चुनौतीलाई चिरेर त्यो समस्याको समाधान गर्न सक्छु भन्ने खालको चाहिँ भावना चाहिँ तय बनाएर र ती घेराबारहरूलाई चाहिँ ढिलो चाँडो हामीले चाहिँ काटेर अगाडि बढ्छौँ है भन्ने हिसाब मानसिकता बनाएर हामीले काम गर्नु परेको छ।
जस्तै तपाईँलाई नि यो एउटा पार्टीमा काम गर्नु र स्वतन्त्रमा काम गर्नु कतिको फरक पाउनु भएको छ यहाँले?
तपाईँको फरक छ।
अलिकति यो विषयमा बोल्नु त मिल्दैन थियो होला
मैले थोरै सोधिहालेँ।
त्यही पनि तपाईँले प्रश्न तेर्सैहाल्नुभयो।
यो विषयहरू म ल्याउँछु। अब किन ल्याउँछु भने अब तपाईँ एज अ स्वतन्त्र हुनुभएको छ, भोलिको दिनमा यही ठाउँमा म कुनै दलका मान्छेहरू पनि ल्याउँला, उहाँहरूलाई पनि म सोध्छु, किनकि मैले सुरु गरेको छु। अब धरानमा के कस्तो भइरहेको छ होइन, मैले यहाँ ल्याएर फेरि स्वतन्त्रलाई मात्र ल्याएँ भने त ए यो त स्वतन्त्रको भन्ने रहेछ भन्ने बुझिन्छ, त्यो नहोस् क्या। निष्पक्ष एउटा पत्रकारले गर्नुपर्ने होइन, एउटा हामीले चौथो अङ्ग भनेको छ, लास्टमा एकोहोरो मात्र बग्नु पनि त भएन नि, सबैको कुरो चाहिँ जनता सामु पुर्याउने हाम्रो प्रतिबद्धता हो। सो त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँलाई थोरै सोधेँ, के छ यसको लागि?
होइन, यो ठिक छ, तपाईँले नसोध्ने प्रश्न सोध्नुभयो, अब मैले पनि नदिने जवाफ दिनुपर्छ होला जस्तो मलाई लाग्यो, किनभने नसोध्ने प्रश्नको नसोध्ने उत्तरै हुन्छ यसमा।
पक्कै पनि।
र राष्ट्रको चौथो अङ्ग भनेको पत्रकार हो। र एउटा कुरो के छ भनेदेखि तपाईँहरूले निष्पक्ष सही तरिकाले पक्ष विपक्ष नगरिकन समाचार सम्प्रेषण गरिदिनु भयो भने तपाईँहरूको पछाडि जनता हुन्छ।
हो, हाम्रो भनाइ चाहिँ जनतालाई चाहिँ यो रहेछ है खास भिजन भनेर
हो, यो चाहिँ हो हुन्छ। र तपाईँहरूले निष्पक्ष नै समाचार सम्प्रेषण गर्नुपर्छ, कसैको गुलामी, कसैको हली, कसैको भर होइन।
पक्कै पनि
म पनि त्यो भएर काम गर्न नपरोस् भन्ने मेरो पनि सिद्धान्त हो। र तपाईँकोले सोधेको प्रश्नमा अब म जाँदैछु। पार्टी र स्वतन्त्रमा काम गर्दाखेरि फरक के छ भनेदेखि धेरै फरक छ। पार्टीमा हुँदाखेरि पार्टीको विधि विधान, आदेश, पार्टीले तोकेको जवाब, पार्टीले तोकेका चिजहरू, पार्टीले यतिसम्म जानु, त्यहाँभन्दा बाहिर गइस् भने कारवाही हुन्छ भनेर पार्टीबाट निलम्बन हुनेदेखि फेरि पार्टीमा प्रवेश गर्न नसक्ने अवस्थाहरू पार्टीमा हुन्छन्। र गलत छ भने पनि गलत गरिस् भन्न पाइँदैन पार्टीमा।
त्यो जुनसुकै पार्टी होस्
मानिलिउँ भ्रष्टाचार भएको छ, घोटाला भएको छ, हत्या, हिंसा, गुन्डागर्दी, चोरी डकैती जेसुकै भएको होस्, अपहरण जेसुकै भएको होस्, पार्टीको कार्यकर्ताले गरेको छ भनेदेखि पार्टीको अग्रज नेताले मेरो कार्यकर्ताले यसो गरेको छ, पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर उसले बोल्न सक्दैन,
त्यति भनेपछि खुल्ला हुन्छ, त्यो त खुल्ला दियो
उसले बोल्नै सक्दैन। यो कुरा एकदमसँगले ढाँटेर कुरा गरेको होइन। मेरो पनि पार्टीमा निकै लामो सङ्घर्ष छ, निकै लामो योगदान छ पार्टीमा मेरो पनि थियो। म सुनसरी जिल्ला, सुनसरी अखिल नेपाल यातायात मजदुर सङ्गठनको सुनसरी जिल्ला अध्यक्ष भएर काम गरेको मान्छे हो, केन्द्रीय सदस्य हो छु म अहिले त छुइनँ, थिएँ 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 थिएँ।
अहिले पनि। तपाईँ हुनुहुन्थ्यो त्यतिखेर।
तर एउटा कुरो के छ भनेदेखि त्यो कार्यकर्तालाई कारबाही गर्ने बित्तिकै जनता सबै चकनाचुर हुन्छ। त्यस कारणले लुकाएर लुकाएर गल्तीलाई पनि लुकाएर होइन है भनेर वकिल, सङ्घ संस्था, सङ्गठन, पुलिस प्रशासन, कर्मचारी सबै लगाएर कागज मिलाएर त्यो व्यक्तिलाई त्यो राजनीतिक दलले जसरी हुन्छ बचाउनै पर्छ, बचाउनै पर्यो।
अच्छा,
उसको इज्जत जानु भएन, पार्टी जोगिनु पर्यो, व्यक्ति जोगिनु पर्यो, तर अन्यायमा परेको चिज बाहिर आउनु भएन।
परो।
जसलाई अन्याय परेको छ, जो पिरमार्ग परेको छ, असत्यलाई लुकाउनै पर्यो, त्यो पिरमार्ग परेको चिज बाहिर आउनु पाइएन। किन भन्दाखेरि उसले ठुलो मान्छेले बोल्ने बित्तिकै भोलि पार्टी नै चकनाचुर होला भन्ने डर त्रासको कारणले गर्दाखेरि पार्टीका विधि विधान जोगाउनको लागि र कार्यकर्ता जोगाउनको लागि यस्ता खालका रणनीति तय हुन्छन् पार्टीमा चाहिँ। अहिले तपाईँलाई उदाहरण पनि म दिन चाहेँ र भन्न पनि चाहेँ, नसोध्ने प्रश्न तपाईँले म माथि तेर्साइसकेपछि मैले नदिने जवाफ दिनु पर्यो।
पक्कै पनि, किनभने मैले पनि यो तपाईँले किन सोधेँ भने जो तपाईँ त पहिलेदेखि अलिकति अब पार्टीमा पनि हुनुहुन्थ्यो, अब अहिले स्वतन्त्रमा आउनु भएको छ, कतिको डिफ्रेन्ट पाउनुभयो काम गर्नुमा भन्ने हो नि। किनभने तपाईँ पहिले पार्टीमा हुँदा पनि म काम गर्छु, जनताको लागि काम गर्छु भनेरै तपाईँ लाग्नु गइराख्नु भएको मान्छे हो नि त।
म त्यसमा जाँदैछु। हो हो हो, गरिरहेको मान्छे हो नि। हो हो
अहिले फेरि यता आएर पनि म जनताकै काम गर्छु, केही न केही त तपाईँले विचार, केही न केही त त्यहाँ भएरै त तपाईँले आफ्नो विचारलाई परिवर्तन गर्नुभयो नि, त्यत्तिकै त होइन नि त तपाईँले गर्नुभयो त।
हो, त्यतिकै त होइन। अब यहाँ सुन्नुहोस्, एउटा ठेकदार, ऊ एक्जाम्पलको लागि मात्रै है, एउटा ठेकदार होस्, एउटा डक्टर होस्, एउटा कर्मचारी होस्, एउटा वकिल होस्, एउटा कुनै पनि सङ्घ संस्था सङ्गठनको मान्छे होस्, पार्टीबाट आएको, उसले कहिले पनि सही गलत छ भने पनि सही छ भनेर उसले
सिग्नेचर हान्नु पर्यो,
हान्नु पर्यो, नभए उसलाई निलम्बनमा पारिहालिन्छ। त्यसले गर्दाखेरि पार्टीमा यस्ता खालका विकृति विसङ्गति भएको कारणले गर्दाखेरि आजको दिनमा नेपालमा पार्टी सकिँदै गएको छ र सकिन्छ पनि। अब पार्टीलाई बचाउनु भन्दा पनि अन्याय र अत्याचार के हो त्यो कारवाही गर्ने खालका विधि विधान तयार बनाएर जनतालाई चाहिँ निष्पक्ष तरिकाले अब त्यो जनताको माझमा जाने हो भने चाहिँ पार्टी जोगिन्छ, होइन भने पार्टीलाई धेरै गाह्रो छ। र एउटा ब्याङ्कको कर्मचारी हुनु पर्यो, पार्टीको सिफारिस पार्टीबाट गएको व्यक्ति, सहकारी उद्घाटन गर्नु पर्यो, सहकारी सञ्चालन गर्नु पर्यो, पार्टीका व्यक्ति,
कुनै जागिर खानु पर्यो।
कुनै जागिर खानु पर्यो, पार्टीका व्यक्ति, पार्टीको सिफारिस, लु नै मेरो मान्छे त्यहाँ लगाइदिनुहोस्। एउटा कर्मचारी सरुवा गर्नु पर्यो, पार्टीबाटै परिचालित। त्यसले गर्दाखेरि हेर्नुहोस्, धेरै बोल्न चाहिनँ, बोल्दै गर्दाखेरि पनि धेरै भयो होला होइन।
यति भइसकेपछि जनताले बुझिसक्नु भएको छ पक्कै पनि।
अनि पार्टीभित्र गाह्रो छ, पार्टीले लुकाएका छिपाएका चिजहरू बाहिर ल्याउने हो भने धेरै 50% नेपालका कर्मचारी, 50% यी ठेक्कापट्टा गर्ने विभिन्न राजनीतिक दलमा चाहिँ आबद्ध भएर काम गर्ने व्यक्तिहरू निलम्बित हुन्छन्।
आबद्ध
नेपालमा उहाँहरूले भोट हाल्न पनि पाउँदैन, खास गरी भन्ने हो भने भोट हाल्ने अधिकार पनि छैन।
भनेपछि त्यति धेरै
जनताको पैसा खाएर हत्या हिंसा गरेर भोट हाल्नु पाइन्छ?
सम्भावना छैन।
खोइ कारबाही नेपालमा कहाँ छ? कारबाही गर्ने निकाय छ कहीँ? कहीँ देख्नु भएको छ तपाईँले अहिलेसम्म?
अब कारवाही गर्ने ठाउँमा उहाँ नै हुन्छ। तपाईँले भन्नुभयो अघि
एउटा निर्भीक तामाङ हरायो धरान 8बाट, धरान 8बाट निर्भीक तामाङ हराउँदाखेरि खोइ आजसम्म निकाय कहाँ छ? राजनीतिक दलका व्यक्तिहरू कहाँ छन्? सुरक्षा निकायहरू कहाँ छ? एउटा बालक हरायो, 25 दिन थुनामा राखेर छोडिदिइसक्यो बालक लाने मान्छेलाई, किन अनुसन्धान हुँदैन यहाँनिर? किन खानतलासी हुँदैन? किन कारबाही हुँदैन यहाँनिर? त्यसले गर्दाखेरि त्यहाँ के लुकेको छ? पार्टीका सङ्गठनका व्यक्तिहरू लुकेका छन्। खोइ न्याय र अन्यायको विरुद्धमा बोलेका, खोइ राजनीतिक दलहरू बोलेका त्यो विषयमा खोज्नुपर्छ भनेर खोइ दबाब दिएको अहिलेसम्म? कहाँ छ न्याय? कसले पाउँछ न्याय? न्याय पाउँछ भनेर आशा गर्नु र आकाशबाट फल झर्छ र खाउँला भन्नु एउटै हो।
फल झर्नु
भनेदेखि राजनीतिक दलभित्र यस्ता छन्।
यो उदाहरण भयो राजनीतिक दलको।
यो उदाहरण हो। अब स्वतन्त्रतिर जान्छु म। अब स्वतन्त्रमा के छ भन्नुहुन्छ भने आफ्नो खुसीले बोल्न पाइयो, आफ्नो खुसीले काम गर्न पाइयो,
पाइयो
आफ्नो तरिकाले आफ्नो विचारले समस्याको समाधान गर्न पाइयो, जनतालाई सम्मान गर्न पाइयो, जाति भाषा धर्म संस्कार संस्कृतिको सम्मान गर्न पाइयो, सम्पूर्ण राजनीतिक दलहरूलाई सम्मान गर्न पाइयो, सम्पूर्ण राजनीतिक दलका चाहिँ जनप्रतिनिधिहरू, कार्यकर्ताहरू, यातायात क्षेत्र लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई चाहिँ सम्मान गर्न पाइयो।
पक्कै पनि हो।
स्वतन्त्रमा हुँदाखेरि, पार्टीमा हुँदाखेरि त तेरो पार्टी, त काङ्ग्रेसको, त मालेको, त एमालेको, त झालेको, त झुलेको, त फिलेको, त खिलेको भनेर एउटा नाम राखेर बदनाम गर्ने पाटो छ पार्टीमा। अहिले म स्वतन्त्रमा आउँदाखेरि हर्केको झोले भनेर चाहिँ धेरै राजनीतिक दलका व्यक्तिहरूले मलाई गाली गर्नुहुन्छ। तपाईँहरू पार्टीका झोलेहरूले नि के चाहिँ खुत्याउनु भएको छ? मेरो प्रश्न छ तपाईँहरूलाई। हर्क साम्पाङको झोले होइन, म श्रमदानको झोले हो।
पक्कै हो।
म एउटा श्रम अभियान हर्क साम्पाङ मेयरज्यूले चाहिँ एउटा नौलो अभियान ल्याएको हुनाले त्यो श्रमको सम्मान गरेको छु मैले। तपाईँहरू अहिले मलाई जसले झोले भनिराख्नु भएको छ, समाजमा आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, आउनुहोस्। तपाईँहरूले अहिलेसम्म समाजमा के के भूमिका निर्वाह गरेको छ ल्याउनुहोस्, 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर ल्याउनुहोस्। मैले गरेका चिजहरू पनि म लिएर आउँछु, तर कसैले कसैको बदनाम गर्नु मिल्दैन भन्न चाहन्छु म।
पक्कै पनि, किनभने एउटा काम सानो ठुलो हुँदैन। एक त्यो काम स्वतन्त्र चाहिँ पार्टीकोले गरे पनि आखिर बनिने त के हो? यही देश हो, यही धरान हो, यही नेपाल हो नि, होइन?
हो
यसरी चाहिँ हामीले बुझेर जानु पर्यो नि त।
होइन, हर्क साम्पाङ मेयरज्यूलाई अहिले विवादमा ल्याउनु पर्ने म कारण देख्दिनँ। किन देख्दिनँ? बुद्धिस्टको बौद्ध धर्मको पनि सम्मान गर्नुभएको छ उहाँले, किराँत धर्मको पनि सम्मान गर्नुभएको छ, हिन्दू धर्मको पनि सम्मान गर्नुभएको छ, विभिन्न धर्महरूको, विभिन्न जातिहरूको, भाषाहरूको सम्मान गर्नुभएको छ।
छ मजाले
हुनसक्छ हेर्ने निहाल्ने दृष्टिकोण कसैको फरक होला, त्यो आफ्नो ठाउँमा छ।
हो, हो।
म चाहिँ क्षेत्री हो, बुढाथोकी हो। खोइ अहिलेसम्म म पनि कतिचोटि मेयरज्यूसँग ज्ञापन पत्र लिएर गइसकेँ, हाम्रो समाजमा यस्ता यस्ता समस्याहरू छन् है, यसको सुनवाई हुनु पर्यो भनेर गइसकेँ। त्यहाँनिर समाजमा यस्ता यस्ता खालका समस्याहरू छन्, यो सुनवाई हुनु पर्यो है मेयरज्यू भनेर गएको छु, म आफै गएको छु, अरूलाई पनि केही व्यक्तिहरूलाई पठाएको छु। र फेरि मेयरज्यूले त गाली पो गर्नुभयो भनेर खोइ म भाटमा जानुभएको छैन। मैले पठाएको व्यक्तिहरूलाई खै अहिलेसम्म त्यस्तो छैन। म पनि आफू पनि गइसकेँ। अस्ति ज्ञापन पत्र पनि उहाँले बुझ्नुभयो करिडोरको, हामीले बुझायौँ, 24 घन्टे अल्टिमेटम दिएको थियो। तुरुन्त उहाँले चाहिँ एक्सनमा उत्रेर चाहिँ फोन गर्नुभयो। उहाँले फोन गरेर समाजसँग समन्वय गरेर, स्थानीयसँग समन्वय गरेर काम अगाडि बढाउनु होला भनिदिनु भयो। खोइ हामीलाई जा बाहिर जा, यो काम छैन, किन ल्याएको यो पेपर, के को लागि ल्याएको खोइ भन्नु भएन त, भन्नु भएको छैन।
झन् छिटो उहाँले त
उहाँले एक्सनमा उत्रेर हाम्रै अगाडि फोन गरेर चाहिँ त्यो अब कसलाई गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर उहाँले फोन गरेपछि पछिबाट ती व्यक्तिहरू हामीसँग सम्पर्कमा आए। खोइ त म त खासै विवादमा ल्याउनु पर्ने त देख्दिनँ।
अनि उहाँ
हामीले श्रमको सम्मान गरेको हो महोदय, पार्टीका महोदयज्यूहरू, हामीले श्रमको सम्मान गरेको।
हो
उहाँले चाहिँ नयाँ भिजन, नयाँ काम, तपाईँका पनि कुनै पनि राजनीतिक दलका व्यक्तिहरूले यस्तो अभियान चलाएको हुन्थ्यो भनेदेखि हामी पनि जान्थ्यौँ होला नि त।
हो हो
तपाईँहरू हर्केको झोले, हर्केको झोले भनेर नाम राख्नु भएको छ मेरो, तर त्यो होइन। श्रमको हामीले सम्मान गरेको छ। श्रमको लागि हामी भ्याएसम्म सकेसम्म हामीले गर्न सकेको श्रम, खाद्यान्न, नगद जे छ हाम्रो आफ्नो इच्छाले हामी गर्छौँ। तपाईँहरूलाई टाउको दुखो भनेदेखि उपचार गर्नको लागि हस्पिटल जानुहोस्, सिटामोल, पानाडोल के के हुन्छ खानुहोस्, तर कसैलाई बदनाम नगर्नुहोस् भन्न चाहन्छु म। र अर्को कुरा म के भन्न चाहेँ भनेदेखि स्वतन्त्रमा काम गर्दै गर्दाखेरि हामीले हैकमवादी गर्नु भएन,
हो,
मेरो गोरुको 12 टक्का भन्नु भएन, मैले जे भने त्यही हुनुपर्छ भन्नु भएन, मैले जहाँ जहाँ भनेको छ ती जाए भन्नु भएन।
हुनुपर्छ।
भिर पनि हुनसक्छ, खाडल पनि हुनुपर्छ, शत्रु पनि बसेको हुनसक्छ, त्यहाँनिर बिजुलीको तारहरू पनि हुनसक्छ, हरेक चिज हुनसक्छ, हात हतियार बोकेर पनि बसेको हुनसक्छ, विभिन्न चिज हुनसक्छ।
खालर पनि हुनसक्छ, करेन्ट फिट पनि हुनसक्छ त्यहाँ।
त्यसले गर्दाखेरि मैले भनेको ठाउँमा जा, त्यो काम गर्नै पर्छ, हुनैपर्छ, त्यसरी पनि होइन। हैकमवादी तरिकाले चाहिँ हामीले काम गर्नु हुँदैन। जस्तै म स्वतन्त्रमा छु होइन, मैले त्यस्तो हैकमवादी तरिकाले चाहिँ काम गर्नु भएन। जनताको भावना, इच्छा, समस्या, जनतालाई परेको सङ्कट के छ
पहिले त्यसलाई हामीले निहाल्नु पर्यो।
निहाल्नु पर्यो। निहालिसकेपछि सत्य असत्य के हो, त्यहाँ चाहिँ सत्यलाई लुकाएर असत्य पनि बनाएको हुन्छ, असत्यलाई लुकाएर सत्य पनि बनाएको हुन्छ।
त्यसले गर्दा सत्य तथ्य के हो त्यसको मूल्याङ्कन गरेर अगाडि बढेर एक्सनमा उत्रेर त्यो काम फर्सेर गर्नु चाहिँ स्वतन्त्रको मेन भूमिका हो।
पक्कै पनि, पक्कै पनि। किनभने स्वतन्त्रलाई त काम गर्नलाई छेकथोक त होइन नि, कुनै छेकथोक हुँदैन।
होइन, छेकथोक होइन, हुँदैन,
म यो काम गर्छु, एउटा स्वच्छ काम गर्ने, काम नबिगार्ने भयो त, भ्रष्टाचार नगर्ने, लुटपाट नगर्ने भयो त, सही कामको लागि त के हुन्छ र त? केही हुँदैन नि।
होइन। स्वतन्त्र भनेको मैले अघि पनि भने, स्वतन्त्र भनेको चाहिँ आफ्नो हैकमबाजी जनाउनु स्वतन्त्र होइन, सबैको भावना बुझेर काम गर्नु स्वतन्त्र हो। भोलि मलाई चाहिँ कहीँबाट पनि आङ्कुश नलागोस् है, म जनताको मान्छे हुँ, मैले ती व्यक्तिहरूको भावना बुझेर राजनीतिक दल, पार्टी, सङ्घ संस्था, सङ्गठनको भावना बुझेर मैले काम गर्नुपर्छ भन्ने भूमिका तयारी बनाएर त्यो ठाउँमा फोकस गरेर झ्याप्प हान्ने स्वतन्त्र हो। र यदि पार्टीमा हुँदा चाहिँ अर्को पार्टीले पनि आङ्कुश लगाउँछ, अर्कोले पनि आङ्कुश लगाउँछ, अर्कोले पनि आङ्कुश लगाउँछ र कारवाही गर्ने अवसर पार्टीलाई हुँदैन, स्वतन्त्रले कारवाही गर्न सक्छ।
पक्कै पनि हो।
स्वतन्त्र एउटा धरान सत्रको एउटा संस्थालाई अस्ति मैले फोन गरेको छु, म 2 दिनको टाइम दिएको छ, एउटा संस्थामा म ताला लगाउन तयारी गर्दैछु।
त्यो सूचना तपाईँले दिइसक्नु भएको छ।
म त्यो सूचना दिइसकेको छु, अहिले म ओपन गर्दिनँ, ताला लगाउने दिनँ। म भरिसक मिडियाकर्मीज्यूहरूलाई पनि बोलाएर त्यसको छिनोफानो नभएसम्म ताला खोलिँदैन, बरु के गर्नुपर्छ, कहाँ जानुपर्छ त्यसको लागि जान तयारी भइन्छ। स्वतन्त्रलाई जहाँ भ्रष्टाचार गरेको छ, जहाँ अन्याय अत्याचार गरेको छ, जहाँनिर चाहिँ मान्छेलाई चाहिँ चेपमा पारेर चाहिँ उसलाई चाहिँ थिचोमिचो गरेर राखिएको छ, त्यस्ता चिजहरू चाहिँ बाहिर ल्याउनु र भ्रष्टाचार गरेको छ भने कारवाही गर्नु र कसैले अन्याय अत्याचार गरेको छ भने ती व्यक्तिहरू तिनीहरूलाई चाहिँ तुरन्त कानुनी कठघरामा उभिएर नेपालको संविधानले तोकेको कारवाही गर्नु भन्ने अधिकार स्वतन्त्रलाई हो।
पक्कै पनि, पक्कै पनि हो।
यो चाहिँ स्वतन्त्रलाई हो। स्वतन्त्र भनेको त्यसरी बुझ्नुपर्छ हामीले। मैले तपाईँलाई थिचोमिचो गर्नु, मैले तपाईँलाई जातिको हिसाबमा, धर्मको हिसाबमा, सांस्कृतिक हिसाबमा तपाईँलाई चाहिँ थिचेर राख्नु स्वतन्त्र होइन। मेरो बुझाइ र मैले अहिलेसम्म यो चाहिँ अनुभव गरेको र अहिलेसम्म मैले काम गर्दैछु अझै पनि र अहिलेसम्म काम गरेको किन भन्नुहुन्छ भने अहिले मैले थिचोमिचो गरेर काम गरेको हुन्थेँ भनेदेखि समस्या निम्तिन्थ्यो र समस्या आउँछ पनि, आउँदैन भन्न सकिँदैन।
बस होइन, एक दिन पो तपाईँले थिचोमिचो गर्नुहुन्छ, दुई दिन पो थिचोमिचो गर्नुहुन्छ, 3 दिनदेखि त थिचोमिचो गर्नेले पनि त के साह्रो गरेको हो भन्छ नि त।
गयो किन भन्दैन, त्यो भने मात्रै त हुन्थ्यो नि त, हिँड्ने ठाउँ पाइँदैन।
हो हो,
त्यसले गर्दाखेरि हामीले काम गर्दै गर्दाखेरि स्वतन्त्र राजनीतिक दलमा फरक यति छ। अहिले मेयरजी, अहिले धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राईज्यू कुनै पनि पार्टीको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि सर्दु जलधारको विषयमा उहाँले काम गर्न सक्नुहुन्न थियो।
सक्दैन थियो, सक्दैन थियो। हो,
यदि उहाँ पार्टीको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि कोकाहाको पानी धरानमा ल्याउन सक्नुहुन्न थियो। यदि उहाँ पार्टीको मान्छे हुनुहुन्थ्यो भनेदेखि धरान उपमहानगरपालिकाले जिसिबी, रोलर, त्यो tipper खरिद गर्न सक्नुहुन्न थियो।
truck, tipper,
अहिले rock garden,
SNS garden, Ara Dharan,
SNS garden, Ara Dharan हुँदैन थियो। पार्टीको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि यत्र जनता भेला बनाएर चाहिँ श्रमदानमा पुर्याउनु हुन्न थियो। उहाँ पार्टीको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि अहिले सुम्निहाङ पारुहाङको प्रतिमा धरानमा बन्दैन थियो। यो कुरा राजनीतिक दलले कान खोलेर सुने हुन्छ।
पक्कै पनि हो।
बिहान 3 घन्टासम्म देश तथा विदेशबाट सहयोग गर्ने व्यक्तिहरूको लाइन 2 घन्टा 3 घन्टा लाग्दैन थियो। यो कुरा राजनीतिक दलका व्यक्तिहरूले कान खोलेर सुने हुन्छ। पार्टीको व्यक्ति हुनुहुन्थ्यो भने चाहिँ त्यो सहयोग पनि देश विदेशबाट आउँदैन थियो।
तपाईँलाई के लाग्छ, योभन्दा पहिलेका मेयरहरूमा जनता पैसा लिनु आउँथ्यो, यो गरिदिनु त्यो गरिदिनु भनेर, अहिले त उल्टै जनताले चाहिँ मेयरलाई दिएको त यो पहिलो रेकर्ड होला नि, पहिलो रेकर्ड हो नि होइन?
काम हो, कामको विश्वास हो सर।
कामको विश्वास हो। किनभने कसरी विश्वास हो भन्नुहुन्छ भने कोकाको पानी ल्याउँदाखेरि लगभग 30-40 करोड कति के कति पैसा छुट्याएको भनेर छुट्याउने त्यो पानी ल्याउनु भनेर चाहिँ आजभन्दा 30-35 वर्ष पहिले 30-40 करोड समथिङ यो चाहिँ कति पैसा छुट्याउने भनेर सुनेको थिएँ मैले, होइन?
30-35 वर्ष अगाडि नै
30-35 वर्ष अगाडि नै। अहिले तपाईँको 7 करोडमा पानी धरानमा आयो। उहाँले चाहनु भएको भएदेखि 25 करोडले लाग हो भन्न सक्नुहुन्थ्यो नि त, किन सक्नु भएन? किन सक्नु भएन? तपाईँ भन्नु न पहिले, किन सक्नु भएन? म तपाईँलाई नै प्रश्न गर्न चाहेँ, किन सक्नु भएन भनेदेखि यहाँ सुन्नुहोस् एउटा कुरो, किन सक्नु भएन भने उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, निष्पक्ष हुनुहुन्थ्यो, पारदर्शी हुनुहुन्थ्यो, उहाँले कार्यकर्ता पाल्नु थिएन, उहाँले चाहिँ भ्रष्टाचार गरेर बिल बनाएर काठमाडौँमा घर किन्नु थिएन, उहाँले बिल बनाएर चाहिँ पोखरामा घर किन्नु पर्ने थिएन, उहाँले बिल बनाएर चाहिँ ठुल्ठुला होटेल, रेस्टुरेन्ट, गेस्ट हाउस खोल्नुपर्ने जरुरी थिएन।
जनताको लागि गर्छु भनेर आएको मान्छे
उहाँले चाहिँ आफ्ना परिवारको लागि यता पनि सुन, यता पनि सुन, यता पनि सुन, शिरबन्दी पनि सुन र आफ्ना बालबच्चा खेल्नको लागि स्विमिङ पुल बनाउनु पर्ने जरुरी थिएन। उहाँले निष्पक्ष काम गर्नुपर्ने थियो, जति खर्च भएको थियो त्यति देखाइदिनु भयो। त्यसले गर्दाखेरि, त्यो विश्वासले गर्दाखेरि अब हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुख सही व्यक्ति, सत्य व्यक्ति, जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ, धरानले चाहेको पनि यस्तै हो भन्ने विश्वास देश तथा विदेशमा रहेका नेपाली नागरिक, गैर नेपाली नागरिकहरूलाई त्यो विश्वासको आधार भएको कारणले गर्दाखेरि अहिले देश विदेशबाट सहयोग आएको कारण यो हो।
हो, यो हो नि त। अब म अलिकति कुरा थोरै तपाईँको कुरा प्रसङ्गलाई बदलेँ। तपाईँले अघि सर्दो कोरिडोरको पनि अलिकति कुरा निकाल्दै हुनुहुन्थ्यो, यसको विषयमा चाहिँ के थियो होला तपाईँको, अलिकति भनिदिनुहोस् न यो चाहिँ।
सर्दो करिडोरको विषय पनि अलिक गम्भीर विषय छ। अब नबोल्नु भने बोल्न मन लाग्छ। अब हामीले बोल्दै गर्दाखेरि कतिको चित्त दुख्ला, कतिलाई समस्या आउला, हैन?
तर कतिले त आँखा खुल्छ नि त फेरि कतिको त फेरि।
तर हामीले कतिको त आँखा पनि खुल्ला। अब सर्दु करिडोरको विषय तपाईँले ल्याउँदाखेरि मेरो जिउ पनि सिरिङ्ग हुन्छ क्या सर। नल्याइदिनु भएको भए हुन्थ्यो, ल्याइहाल्नु भयो।
यो मैले अलिकति किन ल्याउन खोजेँ भने नि, तपाईँले अघि अलिकति त्यसको विषयमा आयो र त्यहाँदेखि फेरि हामी यतापट्टि मोड्यौँ, केही न केही त छ कि भन्ने मलाई खुल्दुली लाग्यो क्या।
यो सर्दु करिडोर जुन तरिकाले करिडोर बन्दैछ नि, यो करिडोर होइन, यो चाहिँ बजेटको चाहिँ भागबन्डा डोर हो कि जस्तो हामीलाई लागेको छ। यो करिडोर सर्दु करिडोर जहाँ बन्दैछ धरानमा, त्यसको छानबिन हुनु पर्यो। छानबिन भएर अहिलेसम्म कति खर्च भएको छ, कति खर्च हुन बाँकी छ, कस्तो तरिकाको काम हुनुपर्ने हो, कस्तो तरिकाको काम भइराखेको छ, यो विषयलाई राजनीतिक दलले किन चाहिँ ओझेलमा पारेको छ र राजनीतिक दल किन सुतेर बसेको छ, यो मेरो प्रश्न छ उहाँहरूलाई। र हर्कका झोले भन्ने विशेष गरी पार्टीका कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको चेत खुलाउनुहोस्, जानुहोस् सर्दु करिडोरमा, हेर्नुहोस्, त्यहाँको विषय बाहिर ल्याउनुहोस् र तपाईँका ती राजनीतिक दलका व्यक्तिहरूलाई भन्नुहोस् यो सर्दु करिडोर बनाएको हो कि भागबन्डे करिडोर बनाएको हो भन्नुहोस्, यो हैसियत राख्नुहोस् तपाईँहरूले पनि। किन यो मैले भनेको भनेदेखि सर्दु करिडोर बन्ने तरिका त्यो हो। हामी त्यहाँ डाँडा घोपावासी बसेका छौँ, त्यहाँनिर कमसे कम पनि सर्दु करिडोर बन्दै गर्दाखेरि चाहे प्रदेशको बजेट होस्, चाहे केन्द्रको बजेट होस्, चाहे चाहिँ वडाको बजेट होस्, चाहे स्थानीय सरकारको बजेट होस्, चाहे कुनै व्यक्तिले दिएको बजेट होस्, चाहे देश विदेशबाट चन्दा उठाएर आएको बजेट होस्, हामीलाई बजेटसँग सरोकार रहेन।
केन्द्रको बजेट होस्,
हामीलाई सरोकार कहाँनिर रह्यो भनेदेखि जनतालाई अपहेलित गरेकोसँग चाहिँ हामीलाई सरोकार रह्यो। किन रह्यो भनेदेखि त्यहाँनिर जहाँनिर अहिले सर्दु करिडोर बन्दैछ, हामी डाँडा घोपावासीको त्यहाँनिर उपभोग गर्ने जङ्गल छ, पारिपट्टि नमुना सामुदायिक वन उपभोक्ता समूह छ, त्यहाँनिर त्यो जङ्गल छ पारिपट्टि, त्यहाँनिर हाम्रो खानेपानी छ, पिउने पानी छ, दाह संस्कार गर्ने ठाउँ छ, गाई बाख्रा वस्तु भैँसी जे जे पालिन्छ तिनीहरूको घाँसपातको व्यवस्थापन गर्ने जङ्गल छ। त्यहाँ दाउरा हामीले बाल्नुपर्छ, दाउरा काट्न जाने ठाउँ हो त्यहाँ हाम्रो पारी। हामीलाई जे जे समस्या पर्छन् हामी त्यो पारी जानुपर्छ। पानीको पाइप अहिले त्यो बाटो हुँदै चाहिँ पानीको पाइप पनि ल्याइएको छ, जहाँनिर हाम्रो चाहिँ कोकाको खानेपानीको पाइप पनि छ। आगो निभाउन जानुपर्छ, बर्खा मासको बेला हिउँदमा जहाँ समय सुन्छ त्यहाँ जानुपर्छ। हामी हिउँद बर्खामा जाँदै गर्दाखेरि हाम्रो बस्तीलाई बाटो एउटा पैदल हिँड्ने बाटोको त कमसेकम एउटा चाहिँ समन्वय गरिदियोस्। त्यो करिडोर कम्पनीले, नेपाल सरकारको कुन चाहिँ निकायले त्यो करिडोर चाहिँ त्यहाँ चाहिँ पास गरेको हो, त्यो पास गर्दै गर्दाखेरि त्यहाँका स्थानीय जनतासँग, टोल विकास संस्थासँग समन्वय गर्नुपर्छ पर्दैन। उहाँहरूले सबैभन्दा पहिले टोल विकास संस्थालाई बोलाएर टोल विकास संस्थाका अधिकारी व्यक्तिहरू को को हुनुहुन्छ, यहाँ हामीले यो यो काम गर्दैछौँ, यो यो जग्गाहरू किताकाट हुँदैछ, यति यति घरधुरीहरू चाहिँ त्यहाँनिर पर्दैछन्, यो यो कामहरू चाहिँ अगाडि बढ्दैछ भनेर टोल विकास संस्थासँग समन्वय गर्नुपर्छ पर्दैन। हचुवाको भरमा काम गर्ने र हचुवाको भरमा काम गरेर लिएर जाने, बजेट चाहिँ के भागभन्डा गरेरै खाएर सक्ने हो। अनि विकास भएन, यो भएन, त्यो भएन। तपाईँहरू संसद भवनमा एउटा सहकारीको नाममा, एउटा चाहिँ बाख्राको नाममा हरेक शीर्षकमा तपाईँहरू झगडा गर्न सक्नुहुन्छ, जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्नुहुन्न भनेदेखि तपाईँहरू के राजनीति दल, के राजनीति गर्नुहुन्छ, के राजनीतिको खुटानी गर्नुहुन्छ तपाईँहरू? यो तपाईँहरूलाई मेरो प्रश्न छ। धरानमा पनि जे जति राजनीतिक दलहरू हुनुहुन्छ, सर्दु करिडोरको भोलिदेखि तपाईँहरू छानबिन गर्नुहोस् र छानबिन गरेर त्यो विषय अगाडि ल्याउनुहोस्, जनतालाई चित्त बुझाउनुहोस्। मेरो यो तपाईँहरूलाई प्रश्न छ, यसको उत्तर आओस्।
किनभने त्यहाँ त सबैभन्दा पहिले त त्यो ठाउँमा बस्ने भनेको त त्यहाँको स्थानीय जनता, स्थानीय हुने हो नि त, उहाँहरूलाई पनि त केही न केही त कोअर्डिनेट त गर्नु पर्यो नि।
कोअर्डिनेट गर्नु पर्दैन। अहिले त्यहाँ हामीलाई बाटो छैन। एउटा ठिक छ, पाइप काटियो, के अरे उसबाट कोकाबाट ल्याएको खाने पानीको पाइप काटियो, 5 ठाउँ 6 ठाउँ पाइप काटियो। म त्यतिखेर धरान बाहिर थिएँ। त्यो पाइप काटिँदाखेरि धरानमा पानीको केही समय पानीको अभाव भयो। तपाईँहरू पानी छैन भन्दै राजनीतिक दलका अगुवाई गर्ने व्यक्तिहरूले बिचरा त्यो थाहा नपाउने मान्छेहरूले हामीले सोध्यौँ जनतालाई, हामीले जनतालाई सोधेका छौँ। सोध्दै गर्दाखेरि हामीलाई त थाहा भएन, जाउँ भनौँ गयौँ भनेर भन्ने जनताहरू तपाईँहरूले लिएर जाँदै गर्दाखेरि त्यो जानुभयो, नगरपालिका घेराउ गर्नुभयो र नगर प्रमुखको कार्यकक्षमा गएर तहल्का मचाउनु भयो। तपाईँहरूले त्यो तहल्का मचाउन सक्ने क्षमता तपाईँहरूसँग रहेछ जनप्रतिनिधिज्यूहरू, पार्टीका अगुवाई गर्ने व्यक्तिहरू, तर तपाईँहरूसँग यो हैसियत रहेनछ कि पाइप काटेको मान्छे को हो, कसरी पाइप काटियो, किन पाइप काटियो भनेर बोल्न सक्ने हैसियत चाहिँ तपाईँहरूसँग रहेनछ भन्ने कुरो हामीले पनि राम्रोसँग बुझेका छौँ।
किनभने त्यो पानी, त्यो पाइपबाट आएको पानी त त्यसले त यो पार्टी त्यो पार्टी त भनेको छैन नि, सबैको घरमा गएर जाने हो।
भनेको छैन र सबैको घरमा गएको छ
एउटा स्वतन्त्रले ल्यायो पानी, तर त्यो पानी ल्याइसकेपछि त्यहाँ अब आगा लागि भयो, पाइप काट्यो, त्यसमा त राजनीतिक दलको पनि त यो त आइसकेको पानी, यसको लागि चाहिँ हामीले यसो गर्नु हुँदैन है भन्ने त उहाँहरूले पनि त बोल्नु त सक्छ नि त।
होइन, बोल्नुपर्छ पर्दैन। आगो निभाउन जाँदै गर्दाखेरि साथीभाइहरूलाई भनेछन्, म त दुःख लाग्छ, साह्रो दुःख लाग्छ।
आगो निभाउन जाउँ है भन्दाखेरि गर्दाखेरि हर्काका झोलेलाई लिएर जानु नि भनेर जवाब दिन तपाईहरूको मुख लागेछ, तर त्यही पानीले तपाईँका आन्द्रा भिजेका छन् महोदय। सोचेर बोल्नुहोस् तपाईँहरू। हामीले सङ्घर्ष गर्छौँ हो, हर्क साम्पाङको लागि हामी सङ्घर्ष गर्छौँ। किन गर्छौँ? उहाँले दुःख गरेर पानी ल्याएको छ, श्रमको योजना बनाउनु भयो उहाँले, तपाईँहरूका पार्टीले बनाउनु भयो, मेरा पनि पार्टीले बनाए त खै त कुरा, खै त जवाब। हिजो पानी नहुँदाखेरि 10 दिन पाइप काटिएर पानीको अभाव हुँदै गर्दाखेरि जनता भेला बनाएर नगर प्रमुखको कार्यकक्ष घेर्न सक्ने राजनीतिक दलका पावरवाला जनप्रतिनिधिहरू, व्यक्तिहरू, राजनीतिक दलका अगुवाई गर्ने तपाईँहरू करिडोर हेर्न जानुहोस् र करिडोरको बारेमा छिनोफानो गर्नुहोस्। तपाईँहरू करिडोर कस्तो तरिकाले बन्नुपर्ने हो, के तरिकाले बन्दैछ, किन र कसरी बनेको हो, त्यो कुरा तपाईँहरू छानबिन गर्न किन जानुहुन्न र त्यो विषयमा किन बोल्न सक्नुहुन्न तपाईँहरू? के तपाईँका पार्टीका ठेकदार त्यहाँनिर सर्दु करिडोरमा परिचालन गर्नुभएको छ? के तपाईँको पार्टीको सङ्गठनको व्यक्ति त्यहाँनिर पठाउनु भएको छ र तपाईँहरू बोल्न सक्नुहुन्न सर्दु करिडोरको बारेमा? तपाईँलाई केले छेको, केले रोको तपाईँलाई? तपाईँहरू किन बस्तीमा आउन सक्नु भएन? सर्दु करिडोरको बारेमा छलफल गर्न, बहस गर्न किन आउन सक्नु भएन? त्यहाँ पनि अब नगर प्रमुख हर्क साम्पाङ नै गइदिनु पर्ने, त्यो विषय बाहिर ल्याउनुहोस् तपाईँहरू। सर्दु करिडोरको विषय बाहिर ल्याउनुहोस् तपाईँहरू।
भनेपछि यो
होइन भनेदेखि हामी एक वर्ष पहिले प्रदेश गएका छौँ, अब केन्द्रसम्म पुग्ने हाम्रो प्लानिङ छ। काम गर्ने तरिका र हैसियत भन्दा बाहिर नजानुहोस् तपाईँहरू। ती विषयहरू बाहिर ल्याउनुहोस्, रेखदेख गर्नुहोस्, कसरी बन्नुपर्ने, के गरी बन्नुपर्ने, कति घरधुरी जान्छन्, कस्तो तरिकाले बन्नुपर्ने हो, कस्तो तरिकाले बन्दैछ, त्यो विषयमा बोल्न नसक्ने। केही दिन पानीको पाइप कटेर अभाव हुँदाखेरि तपाईँहरू चाहिँ नगरपालिकादेखि लिएर नगरपालिकाभित्र चाहिँ बजार बनाउनको लागि जाने तपाईँहरू के त्यहाँनिर के को पसल खोलेको थियो नगरपालिकाभित्र र के किन्न जानुभएको तपाईँहरू?
अभाव हुँदाखेरि
पानी चाहिएको हो भनेदेखि पानी काटेको ठाउँमा जानुहोस् न तपाईँहरू। यदि हर्क साम्पाङ मेयरज्यूले स्वतन्त्रका व्यक्तिलाई मात्रै छानी छानी पानी दिएको छ भनेदेखि आउनुहोस् कुरा गर्न, हामी बाटौँ, हामी जवाब दिन्छौँ र नगर प्रमुखज्यूसँग हामी गएर भिडन्त गर्छौँ। उहाँले स्वतन्त्रका व्यक्तिलाई मात्रै पानी दिएको छ र त्यो प्रमाण फेला पार्नुभयो भने तपाईँहरू पानीका पार्टीका कर्मचारीले पनि एक त पानी बाँडफाँड गर्नको लागि पनि पक्षपात गरिदिने, पानीको अभाव छ, पृथ्वीमा पानी कम भयो, सुकरो लागेको छ, पृथ्वीमा आगै बल्न आँटेको छ र तपाईँहरूले मोटर चाहिँ प्रयोग नगरिदिनुहोस् है भन्दै गर्दाखेरि पनि तपाईँहरू पाइप काटी काटिकन उहाँ पानी सर्टेज गराएर यतातिर चाहिँ मोटरबाट पानी तानिदिएर बस्तीमा पानीको अभाव, कर्मचारीदेखि लिएर सबै के सेटिङ छ तपाईँहरूको कि के छ? सेटिङ छैन भने बोल्नुहोस् न त। पानीको पाइप काट्दा त काङ्ग्रेस बोल्दा हुन्छ, माओवादी बोल्दा हुन्छ, एमाले बोल्दा हुन्छ, जसपा बोल्दा हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी बोल्दा हुन्छ। 10 रुपियाँको विषयमा चाहिँ तपाईँहरू सङ्गठन बनाएर चाहिँ पार्टी गुटबन्दी गरेर चाहिँ तपाईँहरू बोल्न सक्ने, अहिले पानी पाइप काटिँदा आगो लाग्दा निभाउन जान नसक्ने, पाइप काटिँदा एक शब्द बोल्न नसक्ने, सर्दु करिडोर बन्दै गर्दाखेरि त्यो विषयमा सत्य तथ्य ल्याउनको लागि तपाईँहरू अगुवाई गर्न नसक्ने, तपाईँहरू कस्तो राजनीति गर्नुहुन्छ?
बोल्ने
म अचम्म लाग्छ। म पनि एउटा पोलिटिकल साइन्सको विद्यार्थी हुँ। म पनि आउनुहोस्, छलफल गरौँ, बहस गरौँ, कहाँ गर्न तयारी हुनुहुन्छ, जवाफ दिनुपर्छ तपाईँहरूले पनि। त्यसले गर्दाखेरि सर्दु करिडोर तपाईँले ल्याइहाल्नुभयो, मलाई चित्त बुझेको थिएन, मैले सकेको जवाफ दिएँ। र अर्को कुरो, त्यहाँ बस्ती जाँदैछ, सर्दु करिडोर बन्थ्यो भनेदेखि किन बस्ती बसाउनु भयो तपाईँहरूले? कुन कुन राजनीतिक दलका व्यक्तिहरूले बस्ती बसाउनु भएको छ? के मैले भन्नै पर्ने यहाँनिर? विवाद आयो भने अर्को पटक म भनौँला, अहिलेलाई म भन्न चाहन्न। विवाद सुल्झाउनु भएन भने भन्छु म त्यतिखेर कुन कुन राजनीतिक दलले बस्ती राख्नु भएको छ, तपाईँहरूले किन हटाउन सक्नु भएन त्यहाँनिर, किन समन्वय गर्न सक्नु भएन त्यहाँनिर?
फेरि यो
ठिकै छ, समन्वय गर्न आउनुहोस्, हामी त्यसको जिम्मेदारी लिन पनि तयारी हुन्छौँ र सही सत्य तरिकाको काम गर्नुहोस्। बस्तीको जिम्मेदारी लिनको लागि पनि हामी सकेसम्म चाहिँ तयारी हुन्छौँ, सकेसम्म चाहिँ समन्वय गर्छौँ, हामी समन्वय गर्छौँ,
भनेपछि त्यो पक्षमा चाहिँ यदि राजनीतिक दलका साथीहरू आयो भने पनि यो चाहिँ यसरी गरेर लाँदा कसो होला भन्ने खालका कुराहरू आयो भने तपाईँहरू पनि त्यसमा सहमति हुनुहुन्छ?
हामी सहमति छौँ। हामी समाजको काम गर्ने हो नि, हामी समाजको काम गर्ने हो नि।
हो,
त्यो मैले अहिलेसम्म कुनै पनि झोले कुनै पनि केही मैले भन्नु पनि भनेको पनि छुइनँ, भन्न पनि नपरोस्, भन्न बाध्य पनि नबनाउनुहोस्, तर त्यसो नभन्नुहोस्। मैले अघि भनिसकेँ, स्वतन्त्रमा काम, स्वतन्त्र भएर म काम गर्दै गर्दाखेरि मैले पक्ष विपक्ष जाति भाषा धर्म सङ्घ संस्था सङ्गठन छुट्याएर काम गरेको छु भने चाहिँ भनिदिनुहोस् न, भन्नुहोस्, तपाईँहरू लिएर आउनुहोस् भनिराखेको छु त।
काम
यहाँनिर विदेशमा बस्ने व्यक्तिहरूको पनि मैले काम गरिदिइराखेको छ, निस्साका काम गरिदिएको छ, घरधुरीका काम गरिदिएको छ, के अरे घर नम्बरका काम गरिदिएको छ, बिजुली पानी टेलिफोन बस्तीमा भएका समस्याहरूको लागि मैले भिडन्त गरिराखेको छ। तपाईँहरू आउनुहोस् न प्रमाण लिएर, हिम्मत छ भने प्रमाण लिएर आउनुहोस् के, हिम्मत छ भने,
ताकि लिलाबहादुर बुढाथोकीले चाहिँ फल्नाको चाहिँ काम गर्दै मेरो चाहिँ गर्दैन भन्ने खालको आउनु पर्यो।
हिम्मत छ भने लिएर आउनुहोस्। मैले भने त हिम्मत छ भने लिएर आउनुहोस्।
यदि कुनै दिन आइगयो भने त्यतिखेर तपाईँ के गर्नु
आइगयो भने त्यसको सजाय भोग्न तयारी छु म, माफी माग्न तयारी छु। आइगयो भने सजाय त भोग्नु पर्यो नि त, आइगयो भने प्रमाणसहित लिएर आउनु पर्यो, तयारी छु त म, भने त मैले
पर्यो भनेपछि तपाईँले गल्ती गरेको ठाउँमा तपाईँ निहुरिन पनि तयार हुनु।
तयारी, म तयारी छु। अहिलेसम्म बस्तीमा मैले परेका समस्याहरू सम्बन्धित ठाउँमा पुर्याएको छुइनँ। यदि सम्बन्धित ठाउँको व्यक्तिले काम गर्दैन भन्दा त्यो मेरो जिम्मेदारी होइन नि त।
पक्कै पनि हो।
यदि पुर्याएको छुइनँ र त्यसलाई मैले एक्सनमा उत्रेर काम गरेको छुइनँ भनेदेखि मसँग आउनु। हिजो अस्तिको दिन मात्रै पनि निस्साको विषय बाहिर आयो, बाहिर आउने बित्तिकै मैले तुरुन्तसँगले सम्बन्धित ठाउँमा टेलिफोन गरेर आफू पुगेर त्यो व्यक्ति पछाडि परेको छ, त्यसको सुनवाई हुनु पर्यो, तुरुन्तसँगले निस्सा भरिनु पर्यो भनेर एक्सनमा उत्रेर मैले अगाडि काम बढाइदिइराखेको छ। मैले कुनै पनि बाहनाबाजी गरेको छैन, भाउ खोजेको छैन त्यहाँनिर। बरु यति चाहिँ मलाई भन्दै आएका छन् कि के गर्नु, जितेर बसिराख्नु भएको छ, एउटा पानीको विषय लिएर जाँदाखेरि हर्क साम्पाङलाई गएर भन्नुहोस् भनेर जनतालाई भन्नु मिल्छ?
त्यो त बिल्कुल हुँदैन नि।
मिल्छ? हर्क साम्पाङ कुन घरमा पानी छैन त्यो पानी पुर्याउने जिम्मा हर्क साम्पाङ नगर प्रमुखको हो। नगर प्रमुख भनेको स्थानीय सरकार हो, स्थानीय सरकारको प्रतिनिधित्व व्यक्ति हो। त्यति साह्रो अपहेलित तरिकाले नबोल्नुहोस्। र मलाई चाहिँ यस्तो यस्तो जवाफ आयो, लीला सर के गरौँ भनिसकेपछि मैले खानेपानीको कर्मचारीलाई फोन गरिसकेपछि उहाँहरू त्यही घरमा पुगेर त्यही लाइनमा पुगेर उहाँले मलाई जवाफ दिनुभयो, सर हामी पानी छेकेर भए पनि हामी पानी खुवाउँछौँ, यहाँ तपाईँले टेन्सन नलिनुहोस् भनेर मलाई कर्मचारीले जवाफ दिनुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकजना सुपरभाइजर भन्ने व्यक्ति हुनुहुँदो रहेछ, मलाई नाम थाहा छैन के नाम हुनुहुन्छ, उहाँलाई चाहिँ म भेटेर नि दुई चारवटा कुरा गर्नुपर्नेछ। सुपरभाइजर भनेको के हो र सुपरभाइजरले के काम गर्नुपर्छ भन्ने कुरो उहाँले बुझ्नुपर्छ।
हौ।
हामीले बस्तीका विषय, बस्तीका समस्याको लागि फोन गऱ्यौँ भने उहाँले फोन उठाउनुपर्छ, तर उहाँले कर्मचारीले फोन उठाउनु भयो, अहिले नयाँ कर्मचारी हुनुहुँदो रहेछ, तुरुन्तै एक्सनमा उत्रेर पानी खुवाइदिनु भयो त्यो बस्तीमा, त्यो घरमा। उहाँलाई धन्यवाद दिन चाहन्छु म।
जाँदा जाँदै कार्यक्रम अब अन्तिम अन्तिममा छौँ। तपाईँ वडा नम्बर 17 को टोल विकास संस्थाको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। के कस्तो काम हुँदैछ अहिले त्यो ठाउँमा तपाईँको नेतृत्वमा, होइन? त्यहाँ कस्तो कस्तो काम भइरहेछ, तपाईँले कसरी त्यहाँको जनताहरूलाई निहाल्दै हुनुहुन्छ, अलिकति यो पनि भनिदिनुहोस् न जाँदा जाँदै।
अब टोल विकास संस्थामा म बसिसकेपछि,
हजुर।
म बस्दै गर्दाखेरि टोल विकास संस्था चाहिँ रहेछ, तर पहिले रहेछ, तर दर्ता नगरिकन चलाएको रहेछ।
पहिले पहिले पनि थियो। ए
पछि म टोल विकास संस्था बसिसकेपछि नगरपालिकामा आएर इन्टरभ्यू दिएर टोल विकास संस्था दर्ता गरियो।
हजुर।
दर्ता गरिसकेपछि हामीले त्यहाँनिर बाटो ड्रेनहरू पनि बनाएका छौँ। त्यहाँनिर चाहिँ वडा 17 नम्बर वडा नगरपालिकासँग समन्वय गरेर र अर्को कुरो के पनि छ त्यहाँ भन्नुहुन्छ भनेदेखि हामीले झै झगडाका विषयहरूलाई पनि हामी सम्बन्धित ठाउँमा धेरै हामीले पुर्याइसकेका छौँ। र जुन जुन बस्तीमा विशेष गरी चाहिँ अन्धकार थियो, अँध्यारो थियो, बिजुली पुगेको थिएन,
ओहो।
त्यो ठाउँमा हामीले बिजुली पुर्याएका छौँ। टोल विकास संस्थामा म बसिसकेपछि हामी टोल विकास संस्थाका पदाधिकारीहरू सहित लागेर जुन गाउँ बस्तीमा बिजुली, जुन टोलमा बिजुली पुगेको थिएन त्यो टोलमा बिजुलीको त्यो सानो तार होइन, मिटर बक्स योजना ल्याएका छौँ।
भनेपछि
त्यहाँनिर हामीले लगभग लगभग पनि 14-15वटा कि 18वटा बाटोमा हामीले बिजुलीका पोल हालेका छौँ।
ए
जम्मा 40-45वटा बिजुलीका पोल हामीले योजना बनाएर त्यो योजना चाहिँ त्यहाँ पुर्याएका छौँ र जनतालाई सेवा सुविधा दिएका छौँ भनेदेखि जुन ठाउँमा पानी पुगेको थिएन, पानीको मिटर पुगेको थिएन, त्यो ठाउँमा पानीका मिटर पुर्याएका छौँ हामीले।
भनेपछि टोल विकास संस्थामा बसेर चाहिँ पनि त यत्रो धेरै काम हुँदो रहेछ नि त।
टोल विकास संस्थामै बसेर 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 हुन्छ सर। हामीले सबैभन्दा ठुलो कुरो के हो भनेदेखि सर, काम गर्ने एउटा चाहिँ क्षमता चाहिँ हुनुपर्छ मान्छेसँग। र अर्को कुरा, ऐलेनीमा घर नम्बरहरू थिएन,
हो।
ऐलेनीमा विशेष गरी घर नम्बर थिएन। ती घर नम्बरहरू सकेसम्म प्रत्येक घर धुरीलाई ऐलेनीमा बस्ने व्यक्तिहरूलाई घर नम्बर दिएका छौँ र केही छुट छन्, नाप्दै गर्दाखेरि छुट भएका छन्। ती छुटको लागि पनि नगरपालिकामा हामीले 52 घर हामीले पुर्याइसकेका छौँ।
ए भनेपछि त्यो छुटको पनि प्रक्रिया।
छुटको प्रक्रिया पनि हामीले पुर्याइसकेका छौँ। र म्याक्सिमम डाँडा घोपामा जे जति घरधुरीहरू छन् ऐलेनीमा बस्ने व्यक्तिहरूको लागि हामीले पुर्याएका छौँ र नम्बरी व्यक्तिहरूको लागि पनि घर नक्सा रोक्का थियो पहिले, त्यो रोक्का पनि टोल विकास संस्थाले नै जग्गा किता काट, घर नक्सा र विभिन्न चिज, विभिन्न समस्याहरू हामीले टोल विकास संस्थामै बसेर खुलाएका छौँ। र पछिल्लो चरणमा एयरपोर्टको कारणले गर्दाखेरि केही लक भएको छ र त्यो पनि टोल विकास संस्थाले पहल गर्दैछ र तत्काल नगरपालिकामा हामी नगर प्रमुखज्यूलाई सम्मानजनक तरिकाले ज्ञापन पत्र लिएर जाँदैछौँ।
हो हो।
त्यहाँ हामीसँग गएको कोही पनि व्यक्तिले यदि बदमासी गरौँ र बैमानी तरिकाले त्यहाँ आवाज उठायो भने हामी हाम्रो टिममा गएको व्यक्तिलाई नगरपालिकाभित्र नगरपालिकाको नगर प्रमुख बस्ने कोठामा हामी त्यहाँ राख्दैनौँ। किन हामी झगडा गर्न जाने होइन, हामीले जनताको विषय लिएर जाने हो, सही तरिकाले समस्याको समाधान गर्न जाने हो।
हामी त समस्याको समाधान गर्न जाने हो नि त।
त्यहाँ हैकमबाजी देखाउन, चुरीफुरी देखाउन होइन। हामी आफ्नो एउटा सिस्टमेटिक तरिकाले हामी जाँदैछौँ र सम्मानजनक तरिकाले त्यो हाम्रो ज्ञापन पत्र पनि नगर प्रमुखज्यूले लिइदिनुहुन्छ भन्ने पनि हामीले आशा र विश्वास गरेका छौँ। र हामीले हुनसक्छ शब्दमा अलिकति केही कडा हुनसक्छ, केही तलमाथि हुनसक्छ, तर पनि जनताको भावना बोकेर आउनु भएको छ, जनताले दिएका प्रेसहरू चाहिँ यहाँ लिएर आउनुभएको छ। त्यो मैले ती प्रेसलाई सम्मान गर्नुपर्छ भनेर त्यो लिनुहुन्छ भन्ने पनि हामीले आशा र विश्वास पनि व्यक्त गरेका छौँ। र तपाईँको च्यानल मार्फत, तपाईँको मिडिया मार्फत मैले पहिले नै हाम्रो नगर प्रमुख ज्यूलाई पनि सम्झिन चाहेँ र सम्झिनु पनि पर्छ। अहिलेसम्म उहाँले सम्झिनु नै भएको छ।
अवश्य पनि
तर एउटा कुरो, तपाईँको घरमा म केही सामान माग्न जान्छु भने अथवा चाहिँ केही चिज मलाई चाहिएको छ भने तपाईँलाई धम्काएर म पाउँछु त?
त्यो त कल्पनै गर्न सकिँदैन नि त।
पाउँदिनँ नि त, कल्पना गर्न सकिँदैन। तपाईँसँग छ, मैले माग्नुपर्छ भने माग्ने शैलीमा पनि भर पर्छ।
हुनसक्छ ज्ञापन पत्रमा अलिक कडा शब्दहरू हुन सक्छन्, ती कडालाई पनि मलम जस्तो नरम बनाएर उहाँले आँखामा लाउने जुन मलम हुन्छ त्यस्तै मलम सम्झेर ग्रहण गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा र विश्वास गरेका छौँ। टोल विकास संस्थाले धेरै काम गर्न सक्छ। हामीले झै झगडा पनि हामीले सम्बन्धित ठाउँमा इलाकासम्म हामीले पुर्याउने गरेका छौँ। झै झगडा पनि टोल विकास संस्थाले फलाना ठाउँमा जाऊ, पुलिस ठाउँमा जाऊ, ढिसो ठाउँमा जाऊ हामी भन्दैनौँ, हामी भरिसक त्यहीँ मिलाउँछौँ।
तपाईँहरू आफै खटेर।
मिलाउन सकिएन भने तुरुन्त हामी पुलिस प्रशासन बोलाएर हामी जिम्मा दिएका छौँ, हामी जिम्मा दिन्छौँ, दिएका छौँ। हामीसँग रेकर्ड छन्, प्रमाण छन्। जसले आरोप लगाउनु भएको छ प्रमाण को लागि आउनुहोस् तपाईँहरू, म प्रमाण दिनको लागि तयारी छु, तर जसलाई पाए त्यसलाई दिन्न। तपाईँहरू राजनीतिक दलको व्यक्ति हुनुहुन्छ भने परिचय कार्ड लिएर आउनुहोस्। कोही पनि मिडियाकर्मी व्यक्तिहरू हुनुहुन्छ भने पनि मिडियाको कार्ड लिएर आउनुहोस्। म जसलाई पाए त्यसलाई देखाउनेवाला चाहिँ छुइनँ।
हो हो,
फेरि किन देखाउँदिनँ भनेदेखि मेरो पनि आफ्नो औकात छ, हैसियत छ, म गुमाउन चाहन्न।
पक्कै पनि, किनभने पक्कै पनि
र जहाँ जहाँ समस्या छन् ती समस्याका चिजहरू हामीले सम्बन्धित ठाउँसम्म हामीले पुर्याइरहेका छौँ, भिडन्त गरिरहेका छौँ। अहिले पनि बिजुली, पानी, बाटोको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। बस्तीमा चाहिने त्यही चिज हो, त्यही चिजलाई नै धरान 17 डाँडा घोपा नमुना मार्ग टोल विकास संस्थाले त्यहाँभित्र रहेका विभिन्न विषयहरूको लागि अहिलेसम्म सुनवाई गरेको छ, भाउ खोजेको छैन।
हो। भनेपछि यहाँले यति काम गरिरहँदाखेरि जनताहरू चाहिँ कतिको खुसी हुनुहुन्छ त?
यस्तो छ सर, जनता खुसी चाहिँ हुन्थे होलान्, हुनुहुन्थ्यो पनि होला, तर राजनीतिक दलले चाहिँ के, राजनीतिक दलका व्यक्तिहरूले र ती राजनीतिक दलका अगाडि पछाडि हिँड्ने व्यक्तिहरू अथवा कार्यकर्ताहरूले चाहिँ के भनिदिँदा रहेछन् भने, हे तेरि त्यो उसले गरेको होइन भन्नुपर्छ है भनिदिँदा रहेछन् क्या। तर नि कामले पेलेको छु कि जनताले मूल्याङ्कन गरेका छन् र उहाँहरूको सम्मान पाएको छु।
हो हो,
अहिलेसम्म पनि तपाईँले टोल विकास संस्था छोड्नुभयो भने हामीलाई जिउँदै मार्नुभयो भनेर फोन गर्नुहुने जनताहरू हुनुहुन्छ मलाई। तपाईँले पनि यस्तै काम गरेर त्यस्तै जनता बनाउनुहोस्, अनि म तपाईँहरूलाई मान्न तयारी छु, नभएदेखि म मान्नेवाला छुइनँ।
पक्कै पनि, किनभने एउटा जनताको लागि काम गरेको हो नि त।
केही दिन पहिले म स्वतन्त्रमै आइसकेपछि धेरै हद भयो, पार्टीमा बस्दाखेरि म श्रमदानमा टोल विकास संस्थाको ब्यानर लिएर जाँदाखेरि पनि टोल विकास संस्थाको ब्यानर चाहिँ नलगिदिनुहोस् भनेर भन्नुहुन्थ्यो उहाँहरूले, र त्यही हर्क साम्पाङसँगै जानु नि पार्टी छोडेर भनेर भन्नुहुन्थ्यो। र म गएँ पनि, तपाईँहरूको मैले भनेको माने पनि, तर टोल विकास संस्थाको ब्यानर चाहिँ लिएरै गएँ, रोक लगाउनु भएको थियो, मैले लिएरै गएँ। टोल विकास संस्था कुनै राज्यको होइन, कुनै पनि राजनीतिक दलको होइन, राज्यको अङ्ग हो, यो मैले बुझेको छु। त्यसले गर्दाखेरि राज्यको अङ्ग जहीँ पनि जान पाउँछ, सार्वजनिक ठाउँमा जान पाउँछ भनेर मैले टोल विकास संस्थाको ब्यानर धेरै ठाउँमा लिएर गएको छु र धेरै टोल विकास संस्थाहरूले त्यो हैसियत गर्नु पनि भएन, केही फरक परेन। र अहिले तपाईँहरूले भनेको त माने त मैले, हर्कसँग जानु नि पार्टी छोडेर भन्दै गर्दाखेरि म गएँ त, जाँदै गर्दाखेरि गइसकेपछि मेयरज्यूसँग अथवा हर्क साम्पाङज्यूसँग म गइसकेपछि किन हर्कको झोले भन्नुहुन्छ फेरि तपाईँ नि? तपाईँलाई हुनसक्छ उमेर तलमाथि हुनसक्छ, तर म तपाईँ नि भने सम्मानै गरेँ। किन भन्नेदेखि यो सार्वजनिक ठाउँमा बसेर बोलेको छु, सम्मान गर्छु, सम्मान गर्न चाहन्छु म, त्यस्तो अपमानित म गर्दिनँ तपाईँलाई। र आउँदा दिनमा आउनुहोस्, राजनीतिक दल आउनुहोस्, समन्वय गरौँ। हिजो मात्रै मैले धरान 17 नम्बर वडा कमिटीको स्वतन्त्र नागरिक समाजको मिटिङ बोलाएको छु। मैले मिटिङमा पनि मैले लेखेको छु, मानिटिङ गरेको छु, आउनुहोस् आधिकारिक व्यक्ति म देखाउँछु, तर जसलाई पाए त्यसलाई देखाउँदिनँ मिटिङ। त्यो 17 नम्बर वडाको स्वतन्त्र नागरिक समाजको सचिव हुँ म। अध्यक्षज्यूको आज्ञाले गोविन्द बहादुर श्रेष्ठज्यू अध्यक्ष हुनुहुन्छ, सल्लाहकारहरू ज्यूहरू हुनुहुन्छ, हाम्रा सेतुलाल तामाङ ज्यूहरू लगायत हाम्रा सदस्यहरू 18 जना हामी सदस्य छौँ। उहाँहरूको आदेशअनुसार मैले माइनेटिङ बनाएको छु। माइनेटिङमै हामीले लेखेका छौँ, एयरपोर्टका विषय लेखेका छौँ, घर नम्बरका विषय लेखेका छौँ, बाटाका विषय लेखेका छौँ, खानेपानीका विषय लेखेका छौँ। हामीले स्वतन्त्रमा बसेर पनि माइनेटिङ बनाएका छौँ त, लेखेका छौँ त, हैसियत त गऱ्यौँ त हामी स्वतन्त्रमै बसेर पनि। तपाईँहरू पनि राजनीतिमा बसेर हैसियत बनाउनुहोस् न, अनि बोल्नुहोस्।
त्यस पछाडि म विश्वास गर्छु, म विश्वास गर्दिनँ। र तपाईँहरूले कोही विश्वास जनताले गर्दैनन्, थाहा छ, जानुहोस् जनताबाट। र म केही लगभग 20-25 दिन पहिले टोल विकास संस्था चाहिँ नछोडिदिनुहोस् है, तपाईँ नै बसिदिनुहोस्, तपाईँले टोल विकास संस्था छोडिदिनु भने हामी जिउँदै मरे बराबर हुन्छ भनेर मलाई जनताले फोन गरेको छ, जनताले फोन गरेको छ।
भनेपछि यो जनताको भनाइ हो,
जनतालाई सलाम गर्छु म, किन मैले काम गरेको थिएन पो उहाँले त्यसो भन्नुभयो त, विश्वास गर्नुभएको छ।
विश्वास गर्नुभएको छ तपाईँलाई, हो
उहाँहरूले झुटो आरोप लगाउँदैमा झुटो हुँदैन कहिले पनि, र झुटो प्रमाणित पो गर्न सक्नु पर्यो। झुटो आरोप उहाँहरूले लगाएर हुन्छ त? अनि अहिले उहाँहरूले राजनीतिक दलका साथीभाइहरू ठ्याक्क घर घरमा गएर मैले मिटिङ बोलाएँ, टोल विकास संस्थाको मिटिङ बोलाउँदाखेरि घर घरमा गएर तपाईँहरूले त्यो मिटिङमा नजानु है भनेको छ। कठैभरि बिजोग, कन्त बिजोग छ तिमीहरूको, त्यस्तो कञ्च बिजोग नगर। मलाई नाम पनि थाहा छ, कुनै दिन भन्नु परेछ भने नि म भन्छु, मलाई ट्र्यापमा पार न तिमीहरूले, तिमीहरूका नाम म भन्छु। मैले टोल विकास संस्थाको मिटिङ बोलाउँदै गर्दाखेरि धरान 17 डाँडा घोपाको बारेमा, एयरपोर्टको बारेमा, पानीको बारेमा, बिजुलीको बारेमा, बाटोको बारेमा, ट्रान्समिटरको बारेमा मैले मिटिङ मैले चाहिँ आम भेला बोलाएको थिएँ, जनताको आम भेला मिटिङ बोलाउँदै गर्दाखेरि 7 बजे मैले मिटिङ बोलाउँदाखेरि 5 बजे उठेर ढोका ढकढक्याएर उसले बोलाएको मिटिङमा नजा है भन्ने त त्यही डाँडा घोपामा बसेका छौ तिमीहरू। सरम हुनुपर्ने, लाज हुनुपर्ने, इज्जत भए पो सरम हुन्थ्यो, इज्जतै छैन के सरम हुनु। मलाई रिस उठेर बोलेको यो चाहिँ।
होइन?
त्यस्तो ट्र्याप गर्नु हुँदैन जनतालाई, त्यस्तो ट्र्यापमा ल्याउनु हुँदैन। राजनीतिक दल आफ्नो ठाउँमा छ, तर राजनीतिक दलकै हैकमवादी होइन नि, मैले त जनताको समस्या पो ल्याएको छु त यहाँ त। हो, मेयरज्यूले चाहिँ एयरपोर्टको बारेमा केही समय विचार गर्छु भन्दै गर्दाखेरि तिमीहरूले धेरै आरोप लगाएको छ।
आवश्यकता हो नि त, जनताको आवश्यकता हो,
यस्ता आरोप नलगाउनु मलाई। किन नलगाउनु भनेदेखि हामी पनि मेयरज्यूसँग छलफल गरिरहेका छौँ, बहस भइरहेको छ, छलफल भइरहेको छ। डाँडा घोपाको विषयमा मेयरज्यूले पनि बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ। चेत खुलाउनु पर्यो। यति नबुझिकन नबोल्नु, आरोप नलगाउनु, म बाटोमा भेट्न आउनु मैले बारम्बार पटक पटक भनिराखेको छु मैले। किन भनेदेखि उहाँले पनि अन्याय अत्याचार त्यसरी मारेरै गरौँ पनि भनेको जस्तो लाग्दैन। केही समय न्यालु न भनेको न हो, पर्खिनु भनेको हो
पर्खिनु भने हो। उहाँले त के भन्नुभएको छ भने कि यो बनिन्छ कि बनिँदैन जनताको
कि बनिँदैन, म वारपार गर्छु भनिराख्नु भएको छ। र मेयरज्यूसँग हाम्रो समन्वय भइराखेको छ र समन्वय गरिराखेका छौँ हामीले। उहाँले सकारात्मक सही तरिकाले संयम तरिकाले हामीलाई जवाफ दिइराख्नु भएको छ र दिइराख्नु भएको छ भनेर म जानकारी गराउनको लागि मैले मिटिङ राख्दाखेरि मिटिङ विफल बोलाउने अनि जनता चाहिँ उठाएर देश विदेशमा फोन गरेर यस्तो तरिकाले प्रेस गर है भनेर लगाउने मान्छे ती डाँडा घोपामा छन्। मलाई थाहा छैन भन्छन् होला कि, तर ती छन्, केही व्यक्तिहरू छन्, तर तिमीहरूले केही पनि लसर बाटो लाउँदैनौ। र मैले भनिदिइसकेको छु त्यो विदेशबाट बोलाए प्रेस गरेर तिमी कसले सिकाएको, फलानु फलानु, ए के हो उसले विदेशमा पैसा, नेपालबाट पैसा कमाएर नेपालबाट पैसा पठाएर तिमीले नेपाल पैसा पठाउँदैछौ भनेर मैले जवाफ दिइसकेपछि मैले दुई चारवटा कुरा गरेको छु, धेरै गर्न चाहिन्न म, पोल खुल्छ होला, फेरि समस्या पर्छ होला। यस्ता खालका गतिविधिहरू ननिम्त्याउँ कसैले कसैमाथि पनि। हामी पनि एउटा समाजमा बस्ने नागरिक हो, नेपाली नागरिक हो म पनि, र नेपाली नागरिकले नेपाली नागरिकको काम गर्न पाउनुपर्छ भन्ने मेरो अनुरोध मात्रै हो। म टोल विकास संस्थामा बस्दाखेरि जति मलाई ट्र्यापमा ल्याएको छ नि, मलाई जस्तो तरिकाको पेलान गरेको छ नि, जुन दिन बस्छौ नि त्यो दिन पनि छ नि गफ गरेको होइन कि म पनि जस्तो मलाई गरेको छ त्यस्तै गर्छु, म पनि म गरेरै छोड्छु। मलाई धेरै मलाई प्रेसमा नपार्नु, ट्र्याप नबनाउनु भनेपछि अनि अहिले मलाई ट्र्याप बनाउन छोडेका छन्।
भनेपछि तपाईँलाई अलिकति पहिलेभन्दा अलिकति सहज तरिकाले काम
सहज तरिकाले मैले भनिदिएको छु, बस टोल विकास संस्थामा म सार्वजनिक ठाउँमा म ततर्म गर्न चाहिनँ, रिस्ता भावना भएको छ मलाई, तर पनि बस चलाऊ। तर म नि जुन दिन बस्छौ नि त्यसको भोलिपल्टदेखि 24 घन्टा बित्न दिन्न म, यसको खण्डन म गर्छु भनेर भनिरहेको छु मैले। म कुनै पनि त्यो सानोतिनो बजेट आउँदाखेरि पनि त्यो लगेर के अरे खुकुरी रम, के अरे गोल्डन वाक विभिन्न चिजहरू खुवाएर पैसा अलिकति बचाएर त्यो गर्ने मान्छे होइन म, र मलाई त्यस्तो गर्नु आउँदैन पनि र म गर्दिनँ पनि र गर्न पनि नपरोस्। अहिलेसम्म गरेको पनि छैन। अहिलेसम्मका जति पनि बजेट आएका छन् मैले ती बजेटहरूमा एक रुपियाँ पनि तलमाथि गरेको तिमीहरूसँग प्रमाण छ भने लिएर आओ, तिर्न तयारी छु म, ब्याजसहित तिर्छु, लिएर आओ, बजेट तिर्छु,
सँगसँगै कानुन अनुसार
सजाय पनि भोग्छु, सँगसँगै सजाय अनुसार कानुन पनि भोग्छु। काम गर्दै गर्दाखेरि हो, त्यसमा काम गर्दै गर्दाखेरि मैले त्यसरी खाएको छ भनेदेखि, होइन भनेदेखि नि गफ गरेको होइन, मलाई पनि थाहा छ एकाएक प्रमाणहरू, तिमीहरूले कसैले खुटानी नगरे पनि हुन्छ भन्न चाहन्छु म, किनभने तिमीहरूको हैसियत थिएन र तिमीहरू भने नमा तपाईँ भन्थेँ म।
अब जाँदा जाँदै हुन त यहाँले धेरै कुरा राखिसक्नुभयो, आफूसँग आएको आक्रोश व्यक्तहरू पनि मिडिया मार्फत राख्नुभयो, केही संयम त अपनाउनु पनि भएको छ। देश विदेशमा हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई होइन, र आफूले एउटा टोल विकास अध्यक्ष भएर काम गरिरहँदाखेरि त्यहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मलाई धरान 17 डाँडा घोपा नमुना मार्गका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले जुन खालको माया गर्नुभएको छ, जुन खालको विश्वास गर्ने वातावरण बनाइदिनु भएको छ, जुन खालको मलाई चाहिँ समाजको अगुवाई भएर चाहिँ अगाडि बढ्ने अधिकार दिनुभएको छ, त्यो अधिकारको सम्मान गर्दै तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट पनि सम्मान गर्दै र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ बुवा आमा दिदीबहिनी नेपाली नागरिक गैर नेपाली नागरिकहरू सम्पूर्णलाई र मेरो आत्मादेखि नै म के भन्न चाहन्छु भने यो च्यानल हेरेर तपाईँहरूले च्यानल हेरेर यो मिडिया मार्फत कमेन्ट गर्दाखेरि सही कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला र गल्ती भयो भने पनि यो यो विषयमा गल्ती भयो भनेर सल्लाह सुझाव दिनु होला। गलत कमेन्ट, खराब शब्दहरू र तपाईँहरू पार्टीको आडमा रहेर कुनै पनि सङ्घ संस्था सङ्गठनको आडमा रहेर नगरेका गरेका चिजलाई पनि गरेको छैन भन्ने खालका शब्दहरू प्रयोग गरेर कमेन्ट नगरिदिनु होला र सल्लाह सुझाव दिनुहोला भन्दै म यहाँहरूलाई यही अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहे। हवस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद यहाँलाई।